नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग डा.नातालिया ओलीज्यू हुनुहुन्छ। डाक्टर ओली उहाँ मेडिकल डाक्टर, उहाँ खासमा रसियामा जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो, त्यहीँ पढ्नुभयो र उहाँको चाहिँ नि नेपालीसँग विवाह भयो र उहाँ चाहिँ स्मिथबाट ओली हुनुभयो। आजभन्दा 22 वर्ष अगाडि उहाँ नेपाल आउनुभएको थियो र अहिले पनि उहाँ चाहिँ नि काठ्माण्डौ मेडिकल कलेजमा उहाँ कलेजसँग सम्बद्ध हुनुहुन्छ र उहाँले चाहिँ विभिन्न विषय, उहाँले खास भन्यो भने अलिकति अध्यापनतर्फ एकाडेमिकमा चाहिँ उहाँ इन्भल्भ हुनुहुन्छ। एज अ मेडिकल डक्टर, नेपालको बुहारी, रसियाको छोरी होइन, नेपालमा जे जसरी उहाँले गरेर खाइरहनु भएको छ र उहाँको एउटा प्रोफेसनल कतिपय कुराहरू उहाँका अप्ठ्यारा, सजिला, सहज, असहज के कस्तो भइरहेछ नेपालको बसाइदेखि लिएर अब उहाँ पूर्णत नेपालमा बसेर विभिन्न जिल्लाहरू पनि जानुभएको छ, विभिन्न भ्रमण गरेका उहाँको फोटोहरू पनि देखिराखिन्छ। यी सबै विषयमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। धेरै धेरै स्वागत छ डाक्टर साहब।
धन्यवाद।
हजुर डाक्टर नतालिया, अब कति वर्ष नेपाल आउँदाखेरि, कति 22 वर्ष भयो अहिले है?
ठ्याक्क यो वर्षमा, यो सालमा 20 वर्ष हुन्छ।
ए 20 वर्ष? ए मैले अघि 22 वर्ष भने।
भइसक्यो, यो फेब्रुअरीमा भइसक्यो। 20 वर्ष भइसक्यो।
हजुर 20 वर्ष पुरा भयो।
हजुर, पुग्यो।
हजुर, किन मैले यहाँको त्यो सोसियल मिडिया अलिकति हेरेको थिएँ होइन, त्यो गर्दाखेरि कतिले चाहिँ 21 वर्ष भनेर एक वर्ष अगाडि आइरहेको थियो।
हजुर। त्योभन्दा अगाडि मैले आएको एकचोटि नेपाल, त्यसपछि अब पर्मानेन्टली बस्नलाई 20 वर्ष।
हजुर, ए बस्ने गरी विवाह भएपछि चाहिँ 20 वर्ष, त्योभन्दा अगाडि चाहिँ 22 वर्ष नै रहेछ त्यसो भए।
हजुर, त्योभन्दा अगाडि एकचोटि आएको घुम्नलाई, हेर्नलाई।
हजुर। अनि रसियामा जन्मिनु भयो है, त्यहीँ पिटर्सबर्ग, सन पिटर्सबर्ग।
हजुर। खास जन्मेको त मैले त्यो बेलामा USSR थियो, चेर्नोबिल सुन्नुभयो होला। मेरो फादर एटमिक इन्जिनियर, अनि उहाँले उता काम गर्नुभयो।
ए
म त्यही ठाउँमा जन्मेको। त्यसपछि सानोदेखि हामी सेन्ट पिटर्सबर्गमा सरेर कन्टिन्युसली सेन्ट पिटर्सबर्गमा मैले।
ए अलिकति हुर्काई होइन, कस्तो थियो त्यति बेलाको केही सम्झनाहरू हामीलाई?
अब त्यो बेलामा हामी एकदमै डिफ्रेन्ट ठाउँमा, मैले धेरै धेरै स्कुल चेन्ज गरेको छु, किनभने मेरो बुवाले कामको आधारले जानु पर्यो डिफ्रेन्ट ठाउँमा।
ए
हामी हङ्गरीमा पनि बस्यो, मेरो भाइ हङ्गरीमा जन्मेको।
ए
सो त्यो बेलामा धेरै धेरै ठाउँ हेरेको, धेरै स्कुलमा पढेर, सेन्ट पिटर्सबर्गमा पनि पढेर, त्यसपछि आएर अनि कन्टिन्युसली युनिभर्सिटीसम्म मैले सेन्ट पिटर्सबर्गमा पढेको छु, बसेको छु।
हजुर। अनि युनिभर्सिटी पढ्दाखेरि नै डाक्टर मनिषसँग भेट भयो यहाँको?
हजुर, हामी ब्याचमेट भन्नु पऱ्यो, सेम ब्याचमा पढेर अनि हजुर।
ए हजुर, डाक्टर मनिष ओली। अनि प्रेम भयो, त्यस पछाडि विवाह गर्नुभयो?
त्यस पछाडि हामी बिहा गरेर, राष्ट्रमा बिहा गरेर नेपालमा आयो। नेपालमा दोस्रो बिहा पनि गर्यो, सेम बिहा।
ए हजुर, भनेपछि पहिला रसियामै बिहा भयो होइन।
हजुर।
अलिकति यहाँको फ्यामिली ब्याकग्राउन्डको कुरा गर्दाखेरि।
मेरो परिवारमा आमा बुवा, म, दिदी अनि मेरो एकजना भाइ हुनुहुन्छ होइन, छन्। हाम्रो धेरै त्यत्रो ठुलो परिवार हुँदैन। मेरो बुवा खस्नुभयो 2021मा।
ए
अहिले आमा हुनुहुन्छ, मेरो भाइ, बुहारी अनि उसको बच्चा छोरा।
हजुर, पहिलोपल्ट नेपाल आउँदाखेरि कस्तो लाग्यो? विवाहभन्दा अगाडि आउनुभयो एकपल्ट है नेपाल?
हजुर, एकपल्ट मैले आएको। अब honestly as a tourist I enjoy, मलाई एकदमै राम्रो लाग्यो पहाड हेर्ने सबै, काठमाडौँ टोटली टोटली पुरै डिफरेन्ट मेरोको लागि लाग्यो, किनभने म एसियातिर फर्स्ट टाइम आएको थियो त्यो बेलामा।
ए
म लाइक हङ्गरीमा थियो, अर्कोतिर धेरै घुमेको छैन, तर Asia it was my first trip होइन। अनि एज अ टुरिस्ट मलाई धेरै राम्रो लाग्यो, तर त्यसपछि हामी यही बसौँ भनेर मलाई त सुरुदेखि धेरै गाह्रो हुन्छ भनेर, किनभने as a tourist you have one experience होइन।
ए
अनि 20 वर्ष अगाडि नेपालमा आएर यस्तो नोइज, यस्तो टोटली डिफरेन्ट, मलाई सुरुदेखि त कसरी बस्ने या कति गाह्रो हुन्छ होला, सुरुदेखि त त्यस्तो लाग्यो त।
अनि आइसकेपछिको एक्सपिरियन्स, जस्तो पहिला त टुरिस्ट हुँदा त यहाँ घुम्न गयो त्यहाँ घुम्न गयो होइन, एकदम रमाइलो रमाइलो मात्रै भयो नि त होइन।
हजुर।
त्यसपछि आएपछि एज अ नेपाली बुहारी,
एज अ नेपाली बुहारी अब सुरुदेखि त गाह्रो भयो, के कारणले मलाई भाषा नजानेर, नेपाली एउटा शब्द पनि थाहा छैन।
ए भाषा ल्याङ्ग्वेजै आएन।
फर्स्ट नमस्ते सिकेपछि त अब त्यो त कुरा गर्नु गाह्रो त छ। त्यसपछि इङ्ग्लिस ल्याङ्ग्वेज पनि मेरो एकदमै बेसिक लेभलमा छ त्यो बेलामा। हामी राष्ट्रमा धेरै इङ्ग्लिस सिक्छौँ, फरेन भाषा सिक्छौँ स्कुलमा, युनिभर्सिटीमा, तर त्यसरी रियल लाइफमा त बोल्दैनन् धेरै मान्छे। त्यही भएर मेरो बेसिक अब लेख्ने, अब अलिकति सानो कुरा भने त थियो, तर फ्लुएन्टली मैले कुरा गर्नु सकिएन, नेपाली जिरो।
अब यहाँ आएर फेरि हामी हाम्रो ठुलो छोरी 2 महिनाको एजमा हामी लिएर आयो।
ए ए बच्चा उतै बिहा भयो, उतै बच्चा भयो, त्यसपछि आउनुभयो।
सो तिनजना आयो हामीले एकैचोटि नेपालमा। बच्चा उता जन्मेर त्यसपछि हामी तिनजना आयो यहाँ नेपालमा। फेरि सानो छोरी, धेरै गाह्रो भयो सुरुदेखि अडप्ट गर्नलाई, किनभने एभ्रिथिङ is different, होइन?
मुख्य त भाषा नै भयो।
भाषा, मुख्य भाषा, कम्युनिकेसन गर्न नजानेर, ट्रेडिसनदेखि लिएर क्लाइमेट, वेदर सबै कुरा डिफ्रेन्ट छ। अब फेरि पहिलाको बच्चा पनि हो, अब आफूलाई पनि टेन्सन, अब कसरी अर्को नि झन् अर्कोको देशमा आमा, आफ्नो आमा पनि नभएर नजिकै गाह्रो भयो, त्यो त गाह्रो भयो।
अलि अप्ठ्यारो भइरहेको छैन। हो, हजुर। अनि कसरी how did you adjust? जस्तो अब होइन भाषा नै सिक्दाखेरि अब इङ्ग्लिस पनि छैन, नेपाली पनि छैन, अनि रसियन मात्रै आउँछ होइन, अनि कसैले बुझ्दैन, अनि बरु इङ्ग्लिस यसो अलिअलि बोल्न मिल्थ्यो होला, त्यो पनि धेरै कुराहरू छैन।
हजुर, अलिअलि त मिल्छ।
तर कसरी चाहिँ सुरुमा कहाँबाट सुरु गर्नुभयो?
त्यही त, अहिले सम्झिँदाखेरि अब गाह्रो थियो, तर 20 वर्ष अगाडिको कुरा राम्रो कुरा मात्रै सम्झिन्छ, होइन? तर गाह्रो त गाह्रो थियो। बिस्तारै अब ठिकै छ, यो मेरो चोइस हो। मैले अब श्रीमानसँग आयो, त्यो त अब अडप्ट गर्नु पऱ्यो, टाइम लाग्छ, त्यो त सुरुदेखि सजिलो त कसैलाई हुँदैन। इभन यहाँबाट नेपालीहरू वेस्टर्नतिर, अर्को युएसतिर गयो भने उता पनि एडप्सन हुन्छ। अब इन टर्म्स अफ फेसिलिटी त बेटर छ मेनी वेजमा, तर different culture, different, everything is different, त्यो त अलिकति टाइम लाग्छ एडप्ट गर्नलाई। म पनि त्यही तरिकाले सोचेको थियो, तर अलिकति, तर मेरो परिवार, हस्बेन्डको परिवार एकदमै मलाई सपोर्ट दिनुभएको छ सबैले।
ए
म सुरुदेखि एकदमै उनीहरूलाई thank you जानु चाहन्छु, किनभने उहाँहरूको एक्सेप्टेन्स मलाई, म जति आयो मलाई लिनुभयो सुरुदेखि, मलाई धेरै हेल्प गर्नुभयो सासु ससुरा सबैजनाले।
सासू ससुरा सबै?
अब मेरो हस्बेन्डले सुरुदेखि मलाई घरमा छोडेर या काठमाडौँमा, घर त इटहरी, इटहरी छ।
ए तपाईँ इटहरी नै जानुभयो सुरुमा?
होइन, सुरुदेखि काठमाडौँ, त्यसपछि 3-4 महिनाको लागि उता, यहाँ मिलाउनु पर्यो उसलाई।
ओके।
यहाँ मिलेपछि हामी सबैजना यहाँ आयो। तर अलिकति सुरुदेखि त पुरै like you feel lost, communication gap, भाषा नजानेर, सो लाइक how to, हजुर।
त्यसमा पनि इटहरीमा अब सानो ठाउँ भयो हुन्छ नि, अब यता त्यता जाने ओर्ने त्यस्तो पनि थिएन होला, सानो बच्चा घरमै बस्ने त्यस्तो भयो।
अब सानो बच्चा, गर्मी पनि अब एकदमै गर्मी।
गर्मी कस्तो गर्मी।
तर मेरो सासू अहिलेसम्म म सम्झिन्छु, she was somehow we communicated. अब उहाँलाई धेरै इङ्ग्लिस पनि आउँदैन थियो, मलाई नेपाली आउँदैन थियो, तर समहाउ we communicated.
ए
सासुरालाई इङ्ग्लिस आउँथ्यो, अब नान्दोलाई पनि इङ्ग्लिस आउँथ्यो। त्यो बेलामा नान्दो पनि उता मनिता, हजुर।
मनिता?
त्यही भएर एकदमै support, I felt that support. त्यो सपोर्टले गर्दा मलाई अडप्ट गर्नु अलिक सजिलो भयो।
अनि काठमाडौँ आएपछि?
काठमाडौँ आएपछि अब यहाँ त नयाँ लाइफ, दुईजना, अब हस्बेन्ड काम गर्नु पऱ्यो, म घरमा बस्ने, नो भाषा, नो केही पनि, नो साथीहरू, नो सानो बच्चा। त्यो बेलामा गाह्रो थियो, तर बिस्तारै मलाई सबैले सोध्छन्, तिमीले कसरी भाषा सिक्यौ, एनी क्लासेस लिएको छौ कि छैन नेपाली? मैले एउटा सिङ्गल क्लास पनि लिएको छैन अफिसियली।
ए क्लासै लिनु भएन?
क्लास लिएको छैन मैले। कसरी सिक्यो पनि, कसरी भने गाह्रो छ, कसरी सिक्यो। सुरुदेखि मेरो हस्बेन्डले मलाई के भन्यो, म तिमीलाई ट्रान्सलेट गर्दिनँ, किनभने अब सुरुदेखि मलाई हामी यसरी रिलेटिभ्सको ग्यादरिङमा अथवा कोही कोही साथी ग्यादरिङमा बस्यो भने सबैजना नेपाली बोल्छन्, होइन?
ए
इङ्ग्लिस जानेपछि पनि नेपाली बोल्छन्। अनि मैले उसलाई ट्रान्सलेट मलाई गर न, मैले केही बुझ्दिनँ। सुरुदेखि he tried, होइन, ट्रान्सलेट गर्नलाई, तर त्यसपछि अब यताउता गाह्रो हुन्छ, म तिमीलाई ट्रान्सलेट गर्दिनँ। म त्यो बेलामा धेरै रिसायो, किनभने अब ल म त इडियट जस्तो बस्छु, केही पनि बुझ्दिनँ, कम्युनिकेट गर्न जान्दिनँ, मेरो कुरा तिमीले बुझ्दैन, मैले रिसाएको छु।
ए
तर this was the very big gift from his side. मैले पछि मात्रै रियलाइज गरेँ के कारणले। When you are in such, there is no exit जस्तो भयो, exit is always there, होइन?
You have to do it भन्ने भयो आफैले के।
You have to do it. So I remember मलाई गाह्रो गाह्रो गाह्रो, तर when you stress about this, त्यसमा एकदमै गाह्रो छ, फोकस भएपछि गाह्रो हुन्छ। तर there was a click, okay, I can do it.
सो यो ब्यारियर गएपछि मलाई मेरो प्रोनाउन्सिएसन के छ, मलाई मान्छे बुझ्छन् कि बुझ्दैनन्, मलाई कुन तरिकाले लिन्छन्, त्यो गएपछि I was very easy picking up the words होइन। फेरि हाम्रो घरमा काम गर्ने सासुराले मलाई, thanks to सासु, she was ensuring that मलाई अलिक सजिलो होस् भनेर, सानो बच्चा पनि भएको, हजुर सहाय गर्नुभयो धेरै अनि काम गर्नलाई पताउनु भयो।
सहयोगी राखिदिएको।
अब काम गर्नलाई त इङ्ग्लिस पनि नजाने होइन, नेपाली मात्रै। अब त्यो बेलामा मैले अब घरमा अब केही चाहियो भने यसरी कम्युनिकेट गरेर मेरो मनको पनि आयो, I was motivated, मलाई सिकौँ भनेर, म यही बस्छु, अब पुरै कम्युनिकेसन गर्नलाई त भाषा त जान्नु पर्यो। अब बिस्तारै बिस्तारै तरकारी किन्नु बेलामा के छ, कस्तो छ, so even now I'm laughing, मलाई एकदमै दाम लाइक राउन्ड नम्बर दाम अब 30, 35, 40 रुपियाँ, त्यो एकदमै राम्रो हुन्छ। त्यसपछि 31, 32, 33, अहिलेसम्म I'm confuse sometimes, किनभने प्राइसेस अनुसारले मैले सुरुदेखि सिक्यो। This is very solid knowledge.
मनितालाई मैले सोधेको थिएँ कि, Manita यहाँको नन्द होइन, मनिता बस्नेतसँग बिहा गरेको छ नि त होइन।
हजुर हजुर
अनि त्यसपछि मनितालाई म पहिलादेखि नै चिन्छु, अनि दिजु भन्छ मलाई। अनि मनितालाई भाउजूले नेपाली बोल्न आउँछ भाउजूलाई भनेर सोधेको थिएँ कि, अनि उसले के भन्छ, ए मेरो भाउजूले त तरकारीमा हुन्छ नि त्यो यति त्यहाँ त यति थियो त भनेर भनिरहेको हुन्छ भनी भनिरहेको थिएँ कि हुन्छ नि।
हजुर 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 यो मेरो पहिलाको लेसन, बाटोमा स्ट्रिटमा त्यही तरकारी किन्ने, त्यसरी गर्दै गर्दै अनि बिस्तारै त्यसपछि वान बिग पुस, मैले अब के गर्ने के गर्ने प्रोफेसनल वाइज होइन, मेडिकल डक्टर ब्याकग्राउन्ड यहाँ आएर अब बच्चा अलिक ठुलो भएपछि अब के गर्नु पऱ्यो होइन, अब क्लिनिकलतिर जाने कि अलिकति मेरो मन पनि चेन्ज भयो, मैले पब्लिक हेल्थतिर जाउँ भनेर।
त्यो गर्दै गर्दै होइन।
अनि पब्लिक हेल्थ त मास्टर्स मेरो थिएन। अब मेरो हस्बेन्डले अब यहाँ आइओएममा टिचिङ हस्पिटलमा छ, let's try. अनि मैले आइओएममा as a master students admitted भएको छु होइन। अनि त्यसमा फरेनर्स सिटको लागि त छ होइन, दुईवटा सिट फर फरेनर्स, करिकुलम त अब इङ्ग्लिसमा आउनु पऱ्यो, तर हाम्रो टिचरहरू once they realize that I speak little bit of Nepali, they start to teach in Nepali.
ए सबै नेपालीमा। ए
Imagine, I start in Nepali, research methodology in Nepali, family health in Nepali, epidemiology in Nepali. Oh my God, it was such a tough time for me. मेरो नेपाली पनि it's not my native language. अब English was slightly better, but still I was also struggling. So it was extremely tough time for me.
है लेख्न पनि सिक्न थाल्यो बोल्नको लागि मात्रै।
तर नो, बोल्नको लागि।
अनि कति फरेनरहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने क्या, मेरो पनि एक दुईजना रिलेटिभहरू छ होइन फरेनरहरू, अनि उहाँहरूलाई चाहिँ एकदम कन्फ्युज हुने के भने नेपालमा चाहिँ हजुरहरूको फेरि हामीहरूको क्षेत्रीयहरूमा चाहिँ अलिक फरक हुन्छ, क्षेत्री र बाहुनको पनि भाषाहरूमा अलिक फरक छ नि त फेरि बोल्नेमा पनि होइन।
हजुर हजुर हजुर
अनि ऊ चाहिँ she was very confuse रे के, कसलाई नमस्कार गर्ने, कसलाई दर्शन गर्ने, कसलाई जिउ गर्ने होइन।
हजुर,
यो चाहिँ मलाई हजुरहरूको चाहिँ सबैभन्दा कन्फ्युज लागेको चाहिँ दर्शन, नमस्कार र जिउ भन्थ्यो कि उसले।
एकदमै एकदमै एकदमै।
त्यस्तो हुन्छ, त्यस्तो भयो।
मेरो अब I'm simplify my life. मैले उतातिर नगएको, मलाई एकदमै सबैलाई नमस्ते भन्यो। So I choose this way.
त्यो भएपछि एउटै नमस्तेले काम गर्यो।
So it's कसैलाई नेगेटिभ फिलिङ नपरोस्। तर फेरि मैले एकदमै मेरो हस्बेन्डको परिवारलाई के भन्नु चाहन्छु, उहाँले सबैजना, मेरो आफ्नो सासु ससुरा मात्रै होइन, सबैजना वरिपरिको family, they accepted me as I am. कसैले मलाई तिमीले यो गर्नु पर्यो, यो गर्नु पर्यो, किन लाइक आशीर्वाद लाइक समथिङ यो गरेन, यो गरेन, कसैले त्यस्तो भन्नुभएको छैन होइन। सबैलाई मलाई एकदमै सपोर्ट दिनुभएको छ। अब I think मेरोबाट मैले एकदमै कोसिस गरेको थिएँ होइन, to accept everything, to be like अब नेपाली बुहारी भएपछि, तर पुरै म नेपाली बुहारी जस्तो त हुनु सक्दिनँ र नेपाली केटी जस्तो मेरो पनि आफ्नो छ। So somehow we found the balance. I think this balance is very important, किनभने culture is very different, even religion एकदमै डिफरेन्ट छ नि त, तर there should be support from both side.
हो नि, हो नि, हो नि। उतातिरको चाहिँ बुहारीहरूको खास बुहारी यस्तो भन्ने नि त्यति धेरै उनी हुन्न है, हाइरार्कीहरू एकदमै
हाम्रो त्यस्तो छैन।
है।
फेरि रसिया यो युरेसियामा लोकेटेड छ, so it's not typical Western, not typical Asian country. त्यसमा एसियन धेरै ट्रेडिसन पनि छ, एसियनको ट्रेडिसन एसियनसँग मिल्ने, युरोपियन ट्रेडिसन पनि छ। सो स्टिल अफकोर्स सासू ससुरा कहिलेकाहीँ बुहारीलाई डोमिनेट पनि गर्नु जान्छन् कुन कुन परिवारमा, सर्टन केसमा, यो इन्डिभिजुअल केस, यो ओभरअल त्यस्तो छैन।
ए।
तर खास त्यस्तो हिरार्की हुँदैन, युजली अलगै बस्छन्, एउटै घरमा बस्दैनन्।
बिहा गर्ने बित्तिकै।
बिहा गर्ने बित्तिकै पोसिबल छ भने अलगै बस्नु खोज्छ, त्यस्तै छ। So for me it was totally like 100% changes.
हजुर। हो नि, हो नि, एउटै परिवारमा बस्ने अनि त्यो सबै कुराहरू अलिकति उनै भयो होला। त्यसपछि पढाइ सुरु भयो।
त्यसपछि पढाइ सुरु भयो। यो एक 1.5 year मलाई I think it was very tough, most difficult for me because
अन्त पढ्न पनि नेपाली बुझ्न पर्ने जस्तो भयो क्या त्यसपछि है।
नेपाली, इङ्ग्लिस मेरोको लागि सब्जेक्ट पनि टोटली न्यू थियो, किनभने हाम्रो एमबिबिएस लेभल, हाम्रो स्ट्रक्चर अलिकति डिफरेन्ट छ। धेरै कन्सेप्टहरू हामी सिकेको छौँ तर डिफ्रेन्ट एङ्गलबाट या फेरि प्रोग्रामिङदेखि लिएर एभ्रिथिङ अर्को एङ्गलबाट।
ए, भनेपछि इङ्ग्लिस भाषा र नेपाली भाषा सँगसँगै सिक्नुभयो यहाँले त्यसो भए?
हजुर,
झन् टफ भयो नि होइन, दुइटै भाषा एकैपल्ट
झन् टफ भयो मलाई। फेरि प्रोफेसनल वाइज मलाई इङ्ग्लिस चाहिन्थ्यो त्यो बेलामा, अब एक्जाम इङ्ग्लिसमादेखि लिएर एभ्रिथिङ इङ्ग्लिसमा, प्लस अब कम्युनिकेसनको लागि त नेपाली चाहियो होइन।
चाहियो। हो नि, हो नि।
मैले रिसर्च पनि नेपालीमा गरेको छु in terms of data collection कुरा गर्दाखेरि यसरी।
ए A अनि त्यस पछाडि अब पढाइ सक्यो, पढाइ सकेर काम सुरु गर्नुभयो।
हजुर, पढाइसक्यो काम। मैले सुरुदेखि काठमाडौँ मेडिकल कलेज जोइन गरेको छु 2011देखि, कम्युनिटी मेडिसिन डिपार्टमेन्ट, अनि त्यही कन्टिन्युसली।
भनेपछि यहाँको काम चाहिँ प्र्याक्टिस, मेडिकल प्र्याक्टिस भन्दा पनि अलिकति एकाडेमिक हो।
हजुर, मेरो मेडिकल प्र्याक्टिस मैले अब चुज नगर्नेको, मैले त्यही पब्लिक हेल्थमा म गर्छु भनेर। सो मास्टर्स सकाएर त्यसपछि I join the community medicine department. यो क्लिनिकल प्र्याक्टिस गर्ने होइन, हाम्रो प्रायर एकाडेमिक प्लस रिसर्चतिर धेरै पनि जानुहुन्छ।
अब यस्तो छ नि, नेपालमा बस्ने फरेनरहरूलाई होइन, नेपाली बुहारी हुँदाखेरि पनि अरू केही च्यालेन्जहरू, हाम्रो त्यस्तो केही लिगल च्यालेन्जहरू त्यस्तो त्यस्तो पनि फेस गर्नु पर्यो, केही हुँदो रहेछ त्यस्तो?
लिगल च्यालेन्ज पनि धेरै छ। सो हाम्रो अहिले सिन्स लास्ट इयर हामी फ्यामिली राइट्स नेपाल पनि अर्गनाइजेसन अफिसियली रेजिस्टर गरेर, मेरो हस्बेन्ड यो अर्गनाइजेसनको प्रेसिडेन्ट हो। हामी Family rights Nepal, हजुर।
Familiarize Nepal. Okay, what is this about?
यो म अलिकति ब्रिफली तपाईँलाई भन्छु, किनभने हामी पहिलादेखि यहाँ म्यारिज भिजामा बसेको होइन।
ए
बुहारीहरू जोईहरू पनि छन्, धेरैजना छैन, बुहारी अलि बुहारी छन् तर जोईहरू पनि छन्।
हो हो,
हामी म्यारिज भिजामा बसेको। अब म्यारिज भिजामा कसैले नागरिकता पनि लिनुभएको छ, तर कसैले अब मेरो केसमा सपोज नागरिकता लिनु, मेरो आमा बुवा उता हुनुहुन्छ होइन, अब बुवा हुनुहुन्न, तर यताउता जाने केही पऱ्यो भने अब मेरो बुवा डाइड लकडाउनको बेलामा ठ्याक्क कोभिड पऱ्यो, म फेरि जानु पनि पाइएन।
म्यारेज भिसा। ए
अब यस्तो कुरा सजिलोको लागि मैले आफ्नो पासपोर्ट राखेको छु होइन, तर यो मेरो राइट्स हो। अब धेरैजना अरू देशको पनि यहाँ छन् बुहारीहरू नेपालीसँग बिहा गरेर, उहाँको अब मनमा अब कनेक्सन आफ्नो देशसँग पनि कनेक्सन छ।
भनेपछि यसमा छ नि अलिकति क्ल्यारिटी अरूको लागि, जानकारीको लागि, जस्तो म्यारेज भिसा एउटा भयो, अर्को चाहिँ नि नागरिकता नै, अब बिहा भएपछि त बुहारीले त नागरिकता पाउने भयो नि त।
हजुर हजुर हजुर, नागरिकता पाउँछ
पहिला त सजिलै पाउँथ्यो होइन, अब अहिले कति अहिलेको उसमा चाहिँ अलिकति उहाँहरूले पर्खिनुपर्छ अहिलेको कानुन अनुसार।
होइन, अलिकति पर्खिनु पऱ्यो, तर पाउनु मन लाग्छ भने पाउँछ, पाउँछ, त्यसमा समस्या छैन।
पाउँछ पाउँछ, तर यहाँले चाहिँ बुवा आमा हुनुहुन्छ, उहाँहरूलाई कुनै पनि बेला भेट्न जान पर्ने हुन्छ, भिसा लगाइरहने त्यो सबै प्रोसेसहरूभन्दा बरु पासपोर्टै राखिरहन्छु भनेर यहाँले राख्नुभयो।
हजुर, हाम्रो जुन अब मेरो केस जस्तो आफ्नो पासपोर्ट राख्नु मन लाग्छ भने, तर यहाँ नेपालमा हामी कन्टिन्युसली त नेपालमा बस्ने मान्छेलाई गाह्रो पर्यो।
हजुर। हजुर।
के कारणले यो म्यारिज भिजाले धेरै राइट्स पनि दिँदैन।
ए,
पहिला अलिकति सजिलो थियो, किनभने यो त्यस्तो फलो गरे के भन्ने अब अलिकति एकछिन sorry,
you can say in English.
नियम अलिकति कन्फ्युजिङ थियो होइन। त्यसमा पहिला काम गर्ने नगर्ने केही कुरा थिएन, सो हामी काम गरेको थियो, त्यस्तो समस्या थिएन।
ए
त्यसपछि सिन्स लास्ट 5-6 इयर्स एकदमै काम गर्नु मिल्दैन होइन, नियम पुरानो।
ए, म्यारेज भिसामा काम गर्न नपाउने भन्ने त्यस्तो खालको नियम।
हजुर, उहाँले के मर्ज गर्नुभएको छ उता नियममा, भिजाको अनुसारले यो फरेनरहरू बस्नु पर्यो नेपालमा। स्टुडेन्ट भिजा, जुन भिजाको नाम त्यो अनुसारले त्यो एक्टिभिटी गर्नु मिल्छ होइन। स्टुडेन्ट भिजा अब पढ्नु पर्यो होइन, tourist visa as a tourist हिँड्नु पर्यो, अब म्यारिज भिजा के गर्नु पर्यो?
पढ्नु पर्यो, हो, घुम्नु पर्यो, घुम्न पर्यो।
So my husband is always यो क्वेसन सोध्नुहुन्छ सबै पोलिटिसियनलाई, म्यारिज भिजा के गर्नु पर्यो? त्यो बिहा दिनेपछि बिहा गर्ने कि अब भात पकाउने?
एक्ज्याक्ट।
भात पकाउनलाई त काम गर्नु पर्यो होइन, हस्बेन्ड मात्रै काम गर्ने होइन, अब वाइफ पनि कपेबल छ, एडुकेटेड छ, काम गर्नु मन लाग्यो भने why not होइन।
हो नि।
धेरै समस्या हुन्छ। हामीलाई सबैले एज अ टुरिस्ट भन्छौँ।
ए।
सपोज म भक्तपुर दरबार स्क्वायर जानु पऱ्यो भने मलाई टुरिस्ट पैसा चाहियो भन्छ, नागरिकता देखाउने अथवा टुरिस्ट। डोमेस्टिक फ्लाइटमा हामीलाई एज अ टुरिस्ट फेयर लिन्छन्। धेरै धेरै कुरा
ए, डबलै हुन्छ नि त, फेरि पैसा पनि धेरै हुन्छ नि त टुरिस्टको लागि।
हजुर, फेरि काम गर्नु पाउँदैन, plus as a tourist you have to pay, यस्तै छ।
पैसा तिरेको तिरे।
सो there are lots of, अब योभन्दा अझै धेरै धेरै समस्या हुन्छ। हाम्रो यो अर्गनाइजेसनभित्र धेरै केसहरू आएको छ होइन।
ए।
सो हामी पहिला इन्डिभिजुअली, म हस्बेन्ड र म individually try to solve this होइन। अब विभिन्न मिनिस्ट्रीमा गएर विभिन्न पोलिटिसियनसँग कुरा गरेर सबैले यो त एकदमै गलत हो, एकदमै रङ हो, तर अगाडि बढ्नु धेरै गाह्रो थियो। सो हामी official organization Family Rights Nepal last year register गरेर, सो 40 कन्ट्रिजको हामी जस्तो बुहारीहरू जोइहरू हुनुहुन्छ।
ए, बुहारीहरू। ए, 40 देशको अहिले।
40 देशको हाम्रो 1400, 1400 परिवारहरू छन्, 1400 परिवारहरू छन्, प्लस माइनस अब यो लास्ट इयरको रेकर्डिङ।
हजुर। ए, 1400, 1400।
सबैजनालाई धेरै गाह्रो, धेरै समस्या हुन्छ। अब सपोज डिभोर्स भएपछि अथवा त्यस्तो अनलाइकी भए पनि, रिसेन्ट केस हस्बेन्ड डाइड होइन, so she need to leave किनभने she can not stay in Nepal होइन।
के गर्ने भन्ने कुरा है, हो नि। exactly, यो कस्तो ठुलो समस्या रहेछ क्या है, ठुलो समस्या रहेछ।
यो ठुलो समस्या छ।
जस्तो भनौँ न, अब म्यारेज भिसा भन्यो अनि त्यो पनि एउटा प्र्याक्टिकल कुरा हो नि त। अब म्याच चाहिँ गर्यो तर के गर्नु त, काम गर्न पाएन भने होइन।
हजुर, काम गर्नु पाएन।
एकातिर त्यो, अर्को कुरा म्यारेज भिसामा मात्रै बसिरहेछ तर हस्बेन्डको होइन डेथ भयो, उसको लिगल स्टेटस के हुने त?
हजुर, हजुर, केही पनि छैन।
नेपाली विडो भन्ने त भएन नि त ऊ त है।
She need to leave, she need to leave अथवा अब त्यस्तो छ, बच्चा छ।
अनि बच्चा छ।
So there are lots of problem त्यसमा। तर हामी एकदमै धेरै काम गरेर त्यसमा अब प्रेस पनि हामीलाई धेरै हेल्प गर्यो, अब डिफ्रेन्ट पोलिटिकल पिपलहरू हामीलाई धेरै हेल्प गर्यो, एकदमै पोजिटिभ हुनुहुन्छ। अहिले हाम्रो यो चेन्जेस जुन हामी कुरा गरेको थियौँ, हाम्रो यो समस्या छ, किनभने पहिला थाहा थिएन पनि धेरैजनालाई यो समस्या हामीसँग छ होइन।
हो।
हामी त्यसलाई अगाडि लिएर आयो, प्रेसमा पनि कन्फरेन्स गरेको, सेभरल पब्लिकेसन पनि भयो हाम्रो नेपाली न्युज पेपरमा, पात्रिकामा। अनि त्यसपछि यो अगाडि बढ्दै गयो। अब होपफुली यो सालमा यो सोल्भ हुन्छ सर्टन लेभलमा।
ए।
अब म अहिले भन्नु जान्दिनँ किनभने अझै प्रोसेसमा छ यो कुरा।
किनभने हजुर, बिहाको कानुनको कुरामा चाहिँ अब हामीले धेरै कुराहरू गर्नुपर्ने छ। एकातिर नागरिकताको मात्रै कुराहरू उठाइरहेछ होइन, जुन कुरा एकदम जरुरी छ।
हजुर,
र अर्को चाहिँ नि अब नागरिकताको कुरामा पनि अब फरेनरको ठुलो ऊ छ नि त होइन, फरेनरसँग बिहा गर्दा छोरीको स्टेटस के हुने, फरेनरसँग बिहा गर्दाखेरि होइन बुहारीले कहिले नागरिकता पाउने, यस्तो यस्तो कुराहरू पहिला एकदम सजिलै पाउँथ्यो होइन।
हजुर, हजुर, हजुर,
अब अहिले चाहिँ अलिकति अब त्यो मार्जिन पनि राखेको छ केही समयसम्मको लागि भनेर यस्तो कुराहरू पनि छ। र यस्तो कुराहरू धेरै चर्चा पनि भएको छैन कि अरू कुराहरू चाहिँ जस्तो म्यारेज भिसामा बसिरहेको मान्छेले काम गर्न पाइरहेको छैन, के गर्ने होइन, अथवा आफ्नै भिसा स्टेटस छ तर भोलि गएर त्यही फ्यामिली ब्रोकन भयो अथवा केही भयो, ब्रोक भयो अथवा केही भयो, के गर्ने, यस्तो यस्तो कुराहरूमा पनि हाम्रो त्यति धेरै छलफल चाहिँ भएको छैन।
हजुर, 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 धेरै छैन। तर त्यसपछि मान्छे they start to write in comments, ओ तिमीहरूलाई डुअल सिटिजनसिप छ, यो के के छ यो। हामी त्यो कुरा पनि उठाएको छैन। अफकोर्स हामीलाई छँदैन डुअल सिटिजनसिप, किनभने मान्छे यो प्रब्लम चाहिँ पनि सोचेको थिएन धेरैजना होइन। किनभने हामी पहिला अब धेरैजना आउँदैन, तर still we are big group होइन। अब गाह्रो छ नेपालमा केही चेन्ज लिएर आउनु मिल्दैन, मान्छेको एकदमै स्केप्टिसिजम थियो। तर हामी त्यसलाई अलिक अगाडि let's take it officially, let's take it, let's speak, किनभने अहिले पहिलाभन्दा मलाई लाग्छ अलिकति मोर फ्रेन्डली, पोलिटिसियनहरू पनि कुरा सुन्नु जान्नुहुन्छ जस्तो लाग्छ मलाई।
अँ,
धेरै एस्पेक्टमा हाम्रो रिसर्च पनिदेखि लिएर यो सम्बन्धी पनि हामीलाई धेरै धेरैजनाले हेल्प गर्नुभयो। अफकोर्स इजी छैन, मैले भन्नु खोजेको धेरै इजी छैन, तर एटलिस्ट हामी officially we try to raise our voice।
तर हुन्छ होला भन्ने।
हाम्रो यस्तो प्रब्लम छ, किनभने प्रब्लम छ पहिला बुझाउनु पऱ्यो मान्छेलाई।
तर अहिलेसम्म I hope यो हाम्रो कुरा क्लियर भयो।
अनि त्यहाँ आउँदाखेरि त्यो यहाँहरूको जुन संस्था छ नि है, त्यसमा चाहिँ कस्तो कस्तो केसहरू आएको छ?
अब सपोज वान इक्जाम्पल, हस्बेन्ड नेपाली हो, अप्पर मुस्ताङबाट, बुहारी फरेनर हो। अप्पर मुस्ताङमा हामी फरेनरलाई पर्मिट दिनु पर्यो, सो लोवर मुस्ताङमा पर्दैन, फ्रीमा जानु मिल्छ। अप्पर मुस्ताङमा you have to pay $500 as a tourist.
A.
Nepali नागरिकता भएको मान्छेलाई मात्रै छिर्नु मिल्छ। सो अब बुहारीलाई आफ्नो घरमा पनि लिएर आउनु मिल्दैन उहाँलाई। त्यस्तो केसहरू धेरै आउँछ, होइन? Just one of the example, suppose मेरो साथी, she is from Georgia, husband Nepali doctor. अब पहिला पनि उसको पनि अलिकति 15, 16, maybe more, she stays in Nepal. दोस्रो बच्चा जन्मिँदाखेरि she was pregnant, हस्पिटलमा आयो, "You are tourist, you have to pay triple price" भन्छन्। अब हस्बेन्ड नेपाली, नेपाली फ्लुएन्टली, मभन्दा झन् राम्रो बोल्छन् नेपाली, "You have to pay tourist price." बिचरा उसको लेबर पेन भयो। अब "नो, नो, नो, हामी मान्दैन।" अब they went to another hospital, उता पनि अलिकति कम, तर still they pay much more than Nepali citizens. यो कुरा त त्यस्तो समस्या धेरै हुन्छ।
कस्तो हो है?
यो त अब एथिकल कुरा पनि होइन, होइन?
होइन, किनभने यादै छैन कि मान्छेलाई यस्तो कुराहरू थाहै छैन कि कतिलाई हुन्छ नि।
एक्ज्याक्टली। अब unless you are in this situation. अब मेरो आफ्नो कामको अनुसारले मैले धेरै समस्या देख्छु। ब्याङ्क सेक्टर फर इक्जाम्पल, म मेरो कामको अनुसारले, because we have several international project, research project, I have to travel बाहिर, होइन? सपोज मैले ट्राभल कार्ड पाउँदैन।
ए।
ट्राभल कार्ड पाउँदैन। अब नेपाली ब्याङ्कबाट मेरो त नेपाली मात्रै सेलरी, नेपाली ब्याङ्कमा मात्रै सेलरी आउँछ। म अफिसियली डलर चेन्ज पनि गर्नु मिल्दैन, होइन? नेपाली कार्ड, ट्राभल कार्ड पाउँदैन। म बाहिर जानु बेलामा कसरी, how can I buy even food for myself?
हो नि, हो नि।
यो कुरा अब एकदमै अर्को मान्छे बुझ्दैनन् यो कुरा, होइन? सानो सानो कुरामा कहिलेकाहीँ मैले 20 वर्षमा बसेको छु, तर something I need to do, त्यसमा पनि अड्किन्छ, त्यसमा पनि समस्या पर्छ। Even they maybe even more than I know, होइन?
भनेपछि यो फरेनरहरूसँग बिहा गर्ने, नेपालीसँग बिहा गर्ने फरेनरहरूको लागि चाहिँ नागरिकता लियो भने चाहिँ सबै कुरा समस्या छैन, तर नागरिकता नलिएर आफ्नै पासपोर्ट राखेर म चाहिँ नेपाली श्रीमानको श्रीमती हुन्छु भन्यो भने चाहिँ समस्याहरू धेरै रहेछ।
सजिलो हुन्छ, हजुर, समस्या छैन। हजुर, समस्या धेरै हुन्छ। या पिआर सिस्टम छैन अरू देशमा जस्तो। धेरै देशमा सबै इन्डियादेखि लिएर सबैतिर पिआर सिस्टम छ। हामी गभर्मेन्ट काममा गर्नु पाउँदैन अनि भोटिङ पनि राइट्स छैन, it's fine, होइन? तर एटलिस्ट प्राइभेट सेक्टरमा काम गर्नु पाओस्। अनि बेसिक कुरा लाइक ट्रिटमेन्टदेखि लिएर लाइक ब्याङ्क सेम लाइक होइन, खाता खोल्ने पाउँछ, तर फेरि अर्गनाइजेसनबाट थ्रुबाट, because I am officially employed in KMC, KMC थ्रुबाट मलाई खाता खोलेको छ।
ब्याङ्कमा खाता नै खोल्न पाउँदैन? ए, खाता चाहिँ खोल्न पाउँछ। A, तर आफ्नो पर्सनल खाता खोल्न।
आफ्नो पर्सनल मलाई त्यस्तो जानकारी छैन, किनभने मलाई सुरुदेखि केएमसी थ्रुबाट खोलेको छ। So maybe you can open this.
भनेपछि यस्तो धेरै कुराहरू रहेछ। यहाँहरूले क्याटेगोराइज त गर्नु नै भयो होला है, के के प्रब्लमहरू छ भनेर।
हजुर,
सायद अब यो विषयमा अलिकति बढी अलिक सजिलो के गर्दा सजिलो हुन्छ भनेर कामहरूको सुरुवात पनि भएको होला।
सुरु स्टार्ट भयो। सो let's hope यो वर्षभित्र सल्भ हुन्छ हाम्रो यो सबै कुरा।
हजुर। अनि नेपाली ज्वाइँहरू जो फरेनरहरू हो, नेपाली बुहारीहरू जो फरेनरहरू हो, यहाँहरू बेला बेलामा भेट्ने यस्तो इन्टरेक्सनहरू त्यस्तो पनि हुन्छ?
हजुर, हुन्छ, अफकोर्स we communicate. हाम्रो रसियन डियास्पोरा पनि छ।
ए।
बाहिरको जस्तो त्यस्तो ठुलो छैन, किनभने most of the people, they go to developed country, होइन, राम्रो फेसिलिटिज पाउनलाई। हामी यहाँ जुन बसेको हामी धेरै छैनन्, तर स्टिल we have diaspora. अरू देशको पनि छन्। So we communicate with between each other, of course. आफ्नो आफ्नो फेस्टिभलहरू सेलिब्रेट गर्छौँ। म रसियन डियास्पोराको म प्रेसिडेन्ट छु, हाम्रो Association of Compatriots staying living in Nepal,
ए। हजुर।
म त्यसको प्रेसिडेन्ट पनि छु।
हजुर। यो जति पनि यो समस्याहरू भोगिरहेछ नि फरेनर बुहारीहरूले नेपालमा, होइन, किनभने हामीलाई त त्यस्तो खालको कुनै पनि समस्या नहोस् भन्ने चाहन्छौँ नि त हामी त हाम्रो होइन, हाम्रो देशमा हाम्रो भाउजू बुहारीहरूलाई भनौँ न, कसैलाई पनि त्यस्तो खालको नहोस्, आमाहरू जो हुनुहुन्छ होइन उहाँहरूलाई त्यस्तो नहोस् भन्ने जसले पनि चाहन्छ।
हजुर।
यो समस्यालाई समाधान गर्नको लागि के गर्नुपर्छ होला? तपाईँहरूले त्यस्तो केही उ गर्नुभएको छ? त्यस्तो केही यो यो कुराहरू गर्नुपर्छ भन्ने त्यस्तो हुन त अर्गनाइजेसनको हिसाबले दिनुभयो होला होइन?
हजुर, हामी यो जुन हाम्रो रिक्वेस्ट छ, हामी अफिसियली त्यो डिफ्रेन्ट डिफ्रेन्ट पोलिटिकल पार्टीमा सबमिट गरेको छौँ।
ए।
त्यसमा Like some sort of PR system अथवा long term solution. We have to, by the way, we have to pay for visa every year. So suppose I'm working, I'm paying tax maximum as a Nepali citizen. I'm paying for my visa stay every year. I'm paying for my medical license every year.
A,
So besides tax, I'm not getting any benefit from the country, but I am paying tax like everyone, होइन?
सब धेरै कुरा तिर्न पर्यो।
अब I'm not saying नेपालीहरू धेरै सुविधा पाउने मैले भनेको छैन, तर अनफोर्चुनेटली नेपालमा अब त्यस्तो सपोर्ट सोसल system त डेभलप भएको छैन फुली बाहिरको जस्तो। तर स्टिल यो कुरा हामी लामोसम्म permission stay, so we don't need to come every year, सबै कागज लिएर आउने, धेरै के के चेन्ज एभ्री इयर नयाँ कागज लिएर आउनु पर्यो। त्यस्तो क्वेसन अब तपाईँ कतिवटा बुहारी छ, कतिवटा वाइफ छन्, कहिलेकाहीँ पनि सोध्छन् इमिग्रेसन अफिसमा पहिला, अहिले होइन तर सेभरल इयर्स ब्याक त्यस्तो क्वेसन पनि आयो।
ए।
सो ह्युमिलेसन पनि फिल हुन्छ होइन। सो लामोसम्म बस्ने एटलिस्ट त्यत्रो पैसा नतिरोस् भनेर हामीलाई होइन।
किन वर्षैपछि रिन्यू गर्नु पर्यो है?
वर्षपछि it's only one year. यसलाई लामोसम्म गर्ने समथिङ लाइक पिआर जस्तो सिस्टम पाओस् इन्डियामा जस्तो, after you married to Indian citizen, so you can get this OSCP card.
A.
So लामोसम्म like 7 years you can work, you don't need to pay for anything. So you are like Indian citizen, but of course you cannot vote, no, you cannot go to parliament, to the government.
political right बाहेक अरू राइटहरू चाहिँ नि हुन्छ हो।
Yeah, political right बाहेक अरू सबै छ। So I think this is most of the countryमा त्यस्तै छ कुरा, हामीलाई एकदमै हेल्पफुल हुन्छ। So let's hope.
यो विषयमा चाहिँ अलिकति है कुराकानीहरू अगाडि बढाउनु नै पर्ने रहेछ यो विषयमा चाहिँ, किनभने धेरै समस्याहरूबाट ऊ भएपछि मान्छेहरूलाई अलिकति अर्कै खालको हुन्छ नि, ह्युमिलेसनको कुराहरूदेखि लिएर धेरै कुराहरू भयो नि त।
हजुर। हो, अनि फेरि मेरो बुझाइ कस्तो छ, अफिसियल्ली राइट्स मान्छेलाई दियो भने तर लिगलाइज गरेर people will follow the rules.
हो नि।
किनभने इलिगल कुरा कति धेरै छ, मान्छेको अप्सन छैन, उनीहरूले इलिगलतिर इलिगल सल्युसन खोज्छन् होइन। यो सबै देशमा त्यस्तै हो होइन। तर देशले अर्गनाइज बाटो देखाएपछि legally of course there should be monitoring mechanism. Illegal कुरा त खोज्नु पर्यो, मोनिटर गर्नु पर्यो, तर लिगल बाटो दियो भने मान्छे लिगलतिर जानु खोज्छ नि त। किनभने हामी लिगलतिर, हामीहरू त्यत्रो दुःख पायो, तर त्यत्रो मिहिनेत गरेर हामी लिगलतिर जान खोज्छौँ नि।
हो नि। हो।
मलाई लिगल पर्मिसन पाउनलाई कति धेरै पनि, because I am every year visa पाएपछि I need to get legal permission from Ministry of Home Affair कामको लागि।
ए।
यो प्रोसेस पनि अब मिनिमम 2 हप्ता त लाग्छ, आउने, पेपर लिएर आउने। सो एकदमै धेरै धेरै दुःख मान्नु पर्यो।
जहिले पनि एक किसिमको त्यो उसमा के फ्री भएर काम गर्नलाई पनि नसक्ने जस्तो है, त्यस्तो खालको।
हजुर।
अरू कुराहरूमा नि, अरू कुराहरूमा चाहिँ यहाँलाई नेपालको बारेमा अलिकति नेपालै बस्नु, किनभने यहाँहरूसँग त चोइस हुन्छ नि त, डाक्टर साहबहरूको त अब धेरै चोइसहरू हुन्छ कि, दुवैजना हस्बेन्ड पनि डक्टर होइन, वाइफ पनि डक्टर, नेपालमै बसौँ भन्ने कुरा चाहिँ के कुराले चाहिँ अलिकति नेपालमै बस्न मन लाग्यो?
I don't know, somehow हामी सुरुदेखि अब नेपालमा आउँ, त्यसपछि we can explore other destinations सोचेको थियो, तर somehow I found मलाई पनि कम्फर्टेबल लाग्यो नेपाल।
ए,
सुरुदेखि गाह्रो थियो अब मैले, I will not lie होइन, एभ्रिथिङ डिफरेन्ट, प्लस अब ओनेस्टली भनौँ भने अब सुविधा, फेसिलिटिज not comparable.
भाषादेखि सबै।
अब सेन्ट पिटर्सबर्गबाट मान्छे आयो काठमाडौँमा, त्यो बेलामा 20 वर्ष अगाडि न केही सामान पाउने थिए, अहिले त it's different, तर त्यो बेलामा it was not an easy.
पुरै भएन।
तर समहाउ मेरो के छ कन्सेप्ट, म धेरै देशमा ट्राभल गरेको छु। I have been many countries. I am optimistic person, तर I am realistic person. म राम्रो नराम्रो कुरा सबैतिर देख्छु। अर्कोको बारीमा grass is always greener होइन, अब हामी भन्छौँ नि। किनभने यहाँबाट नेपालमा मान्छेलाई के लाग्छ भने उता बोर्डर क्रस भएपछि we will get everything होइन, तर उता पनि धेरै not easy.
अरूको बारेमा राम्रो बिरुवाहरू।
Every देशमा आफ्नो समस्या हुन्छ, आफ्नो प्रब्लम हुन्छ। So if you can establish yourself in Nepal, if you are educated person, you can find a way. A main कुरा adopt गर्नु सज भयो भने you can enjoy Nepal. मलाई नेपाल त एकदमै, I really enjoy Nepal. Somehow I have this connection, energetical soul connection with the country.
अब हस्बेन्डको त आफ्नो देश पनि भएपछि त हिज आमा बुवा पनि यही हुनुहुन्छ होइन, आमा खस्नुभयो सासू यो वर्षमा। तर समहाउ त्यसपछि we didn't think कता जानु पनि त्यस्तो प्लान गरेको छैन हामीले।
है, किन मनिताले पनि भनिरहेको थियो कि मेरो भाउजू यस्तो एडजस्ट भएको अनि बुवा आमालाई एकदम माया गर्ने, बुवा आमाले पनि एकदम माया गर्ने, त्यस्तो खालको हुन्छ नि परिवारमा सधैँ एडजस्ट हुनुभयो भनेर भन्थ्यो कि उसले।
तर मैले यसरी बुझ्दाखेरि अब अर्को साथीसँग फोरेनर फ्रेन्डसँग कम्युनिकेसन गर्दाखेरि यसरी बिहा गरेर नेपालीहरू केटाहरूसँग धेरै फ्याक्टर त्यसमा कन्ट्रिब्युट हुन्छ। आफ्नो फ्लेक्सिबिलिटी, आफ्नो एडप्टेसन स्किल्स, म कतिको फ्लेक्सिबल हुन्छु, किनभने मेरोबाट त धेरै फ्लेक्सिबिलिटी हुनु पऱ्यो नि त, कम्प्रोमाइज होइन। म एकदमै यो मेरो म जस्तै भनेपछि सबैले त्यस्तै मान्नु पऱ्यो त छैन नि त होइन। हस्बेन्डको सपोर्ट दोस्रो कुरा। हस्बेन्ड अब मेरो त हस्बेन्डको परिवार बाहेक कोही थिएन नि त यहाँ आउँदाखेरि, आफ्नो परिवार पनि उता छोडेर मैले आयो होइन।
हो नि।
हस्बेन्डको सपोर्ट, फुल सपोर्ट नभएको म त यहाँ बस्नु सक्दैन थियो। सो दोस्रो हस्बेन्डको सपोर्ट, तेस्रो हस्बेन्डको फ्यामिलीको सपोर्ट, किनभने यहाँ धेरै केस डिभोर्स भएको कारणले हस्बेन्ड सपोर्ट र परिवारको सपोर्ट नभएको केसमा म त्यही देख्छु। किनभने कहिलेकाहीँ हस्बेन्डले आफ्नो आमा बुवातिर मात्रै बस्नुहुन्छ अनि आफ्नो वाइफको यो एडजस्टमेन्ट प्रोसेसमा कन्ट्रिब्युट गर्नुहुन्न। धेरै केस पनि त्यस्तो मैले देखेको छु। अब बिचरा उसले के गर्ने होइन, अब like of course there is a एक्लै जस्तो हुन्छ।
ऊ त एक्लो जस्तो हुन्छ नि ऊ त।
पुरै चेन्ज गर्नु मैले सुरुदेखि भनेको छु, 100% चेन्ज म पनि गरेको छैन, तर मलाई कसैले फोर्स गरेको छैन होइन। तर मलाई फोर्स नगर्ने कारणले मैले झन् अगाडि बढ्नु मेरो मन आयो नि त, भाषा सिक्ने, कल्चर सिक्ने, देश एक्सप्लोर गर्ने होइन। यो कुरा I think यो एकदमै इम्पोर्टेन्ट छ।
अरू कुराहरू चाहिँ केले, जस्तो फ्यामिली बाहेकको कुराहरू चाहिँ केले तान्यो अलिकति नेपाल?
लाइक मैले सुरुदेखि मेन कुरा लाइक म्याचिङ भयो। You feel like maybe previous लाइफमा I was somewhere from Nepal, India जस्तो लाग्यो मलाई, किनभने एकदमै एक्सप्लेन पनि गाह्रो। You feel like this is your place, you don't see फोहोर, कहिलेकाहीँ फोहोर पनि अब बाटो बिग्रेको छ, यो आफ्नो यो त म नदेख्ने पनि भन्नु सक्दैन। Of course I see everything, I see the problem, तर समहाउ मैले नेपालमा के सिक्यो, I learn to take things differently in the life होइन। त्यसलाई अर्को अर्को तरिकाले लिने मैले देखेको छु होइन, सिकेको छु म पोजिटिभ वे। प्रब्लममा प्रब्लम are solvable होइन, सबै प्रब्लम सल्भ गर्न सकिन्छ। यो कुरा विभिन्न कुरा, यो closeness of relation of the family मलाई एकदमै राम्रो लाग्यो, किनभने बाहिर पिपल are एकदमै आइसोलेटेड छ। Nuclear family, there plus and minuses in nuclear family होइन, तर न्युक्लियर फ्यामिलीमा बस्नु राम्रो पनि छ, तर if you have close communication with the relatives, support, it's always good.
हो।
यो नेपालमा एकदमै राम्रो छ मलाई।
नेपालीको पारिवारिक एउटा सँगै बस्ने चाहिँ यहाँलाई मन पर्यो।
हजुर, हो, सँगै बस्ने भन्दा यो क्लोजनेस, सबै फेस्टिभल मान्ने, एकदमै रिस्पेक्ट मान्ने, अब जुनियरले सिनियरलाई रिस्पेक्ट मान्ने, यो कुरा एकदम राम्रो छ।
एकअर्काको सपोर्ट।
ट्रेडिसन पनि धेरै कुरा, धेरै ट्रेडिसन पनि मेरो मनसँग मिल्ने त्यस्तै भयो।
अरू कुराहरूमा खानेकुरा पनि एडजस्ट भयो, मान्छेहरू पनि अब यस्तो छ नि फेरि हामी कहाँ है, अलिक फरेनर भनेपछि राम्रो गर्ने पनि छ नि त, सहयोग गर्ने बाहिरको मान्छेले पनि के पब्लिकले, don't you think so?
खानेकुरोदेखि लिएर so there are lots of thing. खानेकुरो मलाई एकदम मनपर्छ।
पब्लिकले पनि एकदम राम्रो गर्ने के हुन्छ?
मैले तपाईँलाई ओनेस्टली भन्छु, फरेनरहरू के सोच्छन्, नेपाली मान्छे यस्तो फ्रेन्डली विथ the foreigner के कारणले, because you are tourist most of the way होइन। Of course Nepali people are very friendly, very very open. Unfortunately since time changes पनि आयो, sometimes people are also changing towards some negative way.
हो।
त्यो कुरातिर नजाउँ, तर when you are tourist you behave differently. You look differently at the people.
A Oh.
Hi, hello, namaste, you want to speak. You know how many times I got the question.
तपाईँ कति दिन काठमाडौँमा बस्नुभयो?
ए ए
मलाई त वाक्क लाग्यो। स्पेसली म पहिला पब्लिक ट्रान्सपोर्टमा ट्राभल गर्दाखेरि, अहिले त गाडी भयो, तर पहिला I was travelling by public transport.
ए अँ अँ उम्, उम्,
मेरो हस्बेन्ड वाज जोकिङ, मभन्दा त तिमीलाई सबै रुटहरू थाहा छ।
अँ।
So I was totally fine with this.
ए कति धेरै नेपाल बस्नुभएको भनेर पनि सोध्यो?
अनि यसरी बसमा बस्दाखेरि, "Do you like Nepal?"
अँ,
अनि "How many days you are in Kathmandu?"
उम्,
No, of course I understand they take me as a tourist, तर for many years how many such questions I got.
अँ, उम्,
So अलिकति यो कुरा पनि हुन्छ, तर I think when you are tourist and when you are live in the country, it's different.
उम्,
बिहेभियरदेखि लिएर भिजनदेखि लिएर, so everything is different.
उम्। टुरिस्टहरूलाई चाहिँ अलिकति अर्कै खालको, अब केही दिनको लागि त हो नि उनीहरू भन्ने खालको जस्तो।
अर्को खालको देखाउनलाई अब हाई, हेलो, नमस्ते, how are you, regular लाइफमा त्यस्तो त सोध्दैनन् युजली, होइन नेपालमा।
सोध्दैन है?
म त्यही बाटोमा मलाई हाई, नमस्ते, how are you भनेपछि अब some Nepali person is crossing near me, उहाँलाई किन सोध्नु भएन how is she?
अँ।
She is also person, why only me? How I'm not different from her, for example, होइन, त्यस्तो छ।
हजुर। अनि यस्तो कुरामा छ नि डाक्टर साहब, यो धर्मले चाहिँ कतिको फरक पार्दो रहेछ हाम्रो नेपालीहरूसँगको गर्दाखेरि? जस्तो यहाँहरूको त छुट्टै थियो नि त होइन, यहाँ आएपछि हिन्दू धर्ममा एडजस्ट भएको त्यस्तो केही छ?
धर्म डिफरेन्ट छ, होइन, इट्स धेरै ट्रेडिसनमा डिफरेन्ट भयो। अब फर्स्ट मलाई सुरुदेखि के गाह्रो लाग्यो, यो मिन्स भएको बेलामा केटीहरूलाई भन्सारतिर छिर्नु मिल्दैन, होइन, यो कुरा सबै मलाई एकदमै, मलाई I was very shocked.
नछुने भएको बेलामा भान्सामा तिर्न नहुने।
मैले पहिला पहिला थाहा थिएन। I was not very prepared when I came to Nepal.
A
मैले of course I read about, तर यो त्यस्तो कुरा त थाहा हुँदैनन् मान्छे।
oh, you didn't know this. Yeah.
यो सुरुदेखि मलाई एकदमै सक जस्तो लाग्यो, तर thanks to my सासु ससुरा, they are very very flexible, very accepted people. So यो कुरा पनि हामी नेगोसिएट गरेको छ, तर so they are very flexible towards many tradition. So मैले आफ्नो आफ्नो स्किनमा I didn't feel all culture tradition बुहारी जुन गर्नु पऱ्यो भने त्यस्तो मैले डिपली एक्सपिरियन्स भएको छैन। अफकोर्स I experience, तर त्यस्तो एकदमै गाह्रो भएको भन्ने भन्नु छैन। अर्को कुरा अब सुरुदेखि, of course when you enter the मन्दिर पशुपतिनाथ, अलिकति सुरुदेखि सकिङ लाग्यो मलाई, किनभने यो क्रिमेसन ठ्याक्क सबैजनाले हेर्ने, हाम्रोको लागि यो अलिक डिफरेन्ट, अलिक होइन, it's totally different. So first impression was I was feeling very bad about this.
डर लाग्यो?
डर लाग्यो अनि अलिकति धेरै नेगेटिभ फिलिङ पनि भयो त्यसको, मलाई आउनु धेरै गाह्रो थियो। तर बिस्तारै बिस्तारै I start to feel this energy of Pashupatinath as a place, होइन, I start to see it differently. मेरो पनि चेन्ज भयो बिस्तारै, होइन, अब एकै दिनमा होइन। अब त्यस्तो कुरा सक्नेसम्म म अब सबै ट्रेडिसन दसैँदेखि लिएर म I am doing whatever बुहारी is doing, not everything, because मलाई थाहा छैन, यो पूजा गर्ने मलाई आउँदैन and I can not do it as a Nepali बुहारी। मैले गर्नु सकिँदैन, किनभने सानोदेखि I did not, बच्चादेखि I will not feel this way, so why to lie, होइन।
बच्चादेखि गरेको छैन नि त।
म एकदमै ओनेस्ट, म यो गर्नु मलाई जरुरी छ, म यो गर्नु म बुझ्दिनँ, म why should I do it? तर वेनएभर फ्यामिलीमा पूजा गर्नुहुन्छ कसैले, म I am always participating.
टिका लाउने सबै कुराहरू।
मलाई टिका नलाउने मेरो त्यस्तो केही छैन। I am taking this as a blessing. I am really feeling this as a blessing. I cannot say I been converted to Hindu, तर म एकदमै हिन्दूको रिलिजन, मेडिटेसन म एकदमै फलो गर्छु। I am doing different processes, Hindu processes म आफै पनि गरेको छु, like following. I am doing meditation. I am very much into this. So I am not born as a Hindu. So Hindu अनुसारले you need to be born as Hindu.
तर यो ट्राइङ के गर्न सकिन्छ आफ्नो हिसाबले, आफूलाई राम्रो लागेको कुराहरू होइन, जस्तो मेडिटेसन चाहिँ अलिकति अब स्पिरिचुअल कुराहरू भयो होइन, it's very you feel very good नि मेडिटेसन गरिसकेपछि।
हजुर।
Vipassana have you been?
No, I am planning to go. I really want. I haven't been.
एकपल्ट चाहिँ जानुपर्छ, त्यो एक्सपिरियन्स चाहिँ लिनुपर्छ।
जानु त्यो एकदमै
म जाँदाखेरि पनि कति, म पनि I'm planning to go again. अनि म जाँदाखेरि कति फरेनरहरू थियो कि, रसियाबाट पनि थियो, अरूबाट पनि थियो।
हजुर।
एक दिन चाहिँ बोल्न पाउँछ कि, 10 डेजमा होइन, लास्ट डे चाहिँ नि त्यहाँ अलिकति मिक्स हुन पाउँछ, अरू बेला त बोल्न पाउँदैन होइन।
हजुर
अनि उनीहरूसँग कहाँ हो तिमी, कहाँ हो, यस्तो कहिले आएको, पहिलोपल्ट हो कि, यस्तो यस्तो सोधिरहेको हुन्छ कि हामीले, त्यो एउटा चाहिँ नि त्यसले फरक पार्छ।
एकदम मेरो एकदमै मनमा छ जानु, तर अब 10 दिन निकाल्ने बिजी स्केड्युलबाट अलिक गाह्रो, त्यही मात्रै अरू।
त्यही हो, अलिकति हामी सबैजना त्यही त हो नि है।
हजुर,
दुईवटा छोरी छ है यहाँको?
दुईवटा छोरी हजुर पढिरहेछ।
हजुर, पढिरहेछ उनीहरू, अब उनीहरूको आफ्नै।
दोस्रो छोरी यही जन्मेको नेपालमा, फर्स्ट डटर बाहिर जन्मेको।
ए,
मेरो छोरीलाई म पनि सुरुदेखि रसियन भाषा बोलोस्, नेपाली भाषा जान्नु पर्यो, इङ्ग्लिस त आफ्नो ठाउँमा स्कुलमा सबै इङ्ग्लिसमा पढेर इङ्ग्लिस पनि आउँछ। सो मेरो दुईजना छोरीलाई तिनवटा भाषा आउँछ फ्लुएन्टली, रसियन रसियन जस्तो, नो इभन एक्सेन्ट प्रोनाउन्सिएसन छैन, नेपाली नेपाली जस्तो बोल्छन्, इङ्ग्लिस तर सबैजना इङ्ग्लिसमा बोल्छन्। हामी घरमा रसियन भाषामा बोल्छौँ, हामी दुईवटा फेस्टिभल बनाउँछौँ, नेपाली र रसियन, हाम्रो डबल फेस्टिभलहरू पनि हुन्छ। तर यो भाषाको कुरा मैले के भन्नु जान्छु, मेरो सुरुदेखि सासू ससुरा पनि एकदमै सपोर्ट दिनुभयो, कहिले तिमी रसियन भाषा नबोल, हामी केही बुझ्दैनन्, तिमी अर्को भाषामा बोल्नु मिल्दैन भन्नुभएको छैन, किनभने धेरै परिवारमा पनि त्यही देखेको छु, तिमी बुहारी हो, फरेनर बुहारी हो, तिमी आफ्नो भाषा बोल्नु मिल्दैन हाम्रो घरमा, किनभने हामी बुझ्दैनन्। त्यही भएर धेरैजनाको फोरेनरलाई आफ्नो भाषा नजानेर बच्चा नेपाली मात्रै बोल्छन्, त्यो पनि समस्या देखेको छु। त्यही भएर मलाई एकदमै सुरुदेखि मेरो आमा बुवा पनि आफ्नो नातिनीहरूसँग बोलोस्, उनीहरूलाई पनि फाइदा होस् भनेर सो 3 ल्याङ्ग्वेजेस उनीहरूलाई सिकायो अनि फ्लुएन्ट छन्।
अब अलिकति फ्युचर प्लानको कुरा गरौँ न त होइन। अब अहिले काम त यहाँ गरि नै रहनु भएको छ, अब त्यस्तो के गर्ने इच्छा छ, अब के के छ फ्युचर प्लान चाहिँ?
मैले सबै मेरो रिसर्च करियर यही बनाएको छु होइन, यहीबाट मैले मास्टर्स सकाएर त्यसपछि उहाँले पनि मेडिकल डक्टर, हामी एउटा एमबिबिएस एउटा ग्रुपमा पनि पढेको छ।
डाक्टर मनिष पनि, उहाँ पनि मेडिकल डक्टर होइन? ए
अनि त्यसपछि मैले पिएचडी फ्रम स्विडेन गरेको छु फेरि यहीबाट। अनि रिसर्च मेरो नेपालमा सबै भएको research PhD University of Gothenburg स्विडेनबाट मैले गरेको छु।
ए ए
त्यसपछि I got scholarship from Harvard, हार्वर्डमा पढेर रिसर्च कोर्स मैले रिसर्च फन्डिङ पाएर मैले यही गरेको छु research. So my future plan, we are running several research project, international grant पाएको नेपालको लागि। So we have center on नसर्ने रोगको कन्डिसनको लागि, यो अहिले एकदमै नेपालमा ठुलो समस्या भएको कारणले नसर्ने रोग, यो नन कम्युनिकेबल डिजिज, डायबिटिज, हाइपरटेन्सनहरू, सो मेरो फोकस त्यसमा छ।
नसर्ने रोग? ए ए हजुर।
So my future plan to bring as many possible initiative to Nepal होइन। यो हामी रिसर्च गरेपछि we can communicate policy मेकरसँग, त्यो आधारले पोलिसी चेन्ज गर्नु सक्ला होइन। सो हामी सबै प्रोजेक्टमा गभर्मेन्टसँग एकदमै क्लोजली काम गर्दैछौँ। त्यसको कारणले यो प्रोजेक्टको सस्टेनेबिलिटीको हिसाबले या नेपालमा के हेल्थ सिस्टममा चेन्जेस हामी लिएर आउनु सक्छौँ, मान्छेलाई एजुकेट गर्नु सक्छौँ, किनभने हामी कम्युनिटीसँग पनि धेरै काम गरेको छौँ। अस्ति भिडियो पनि खिचेर कम्युनिटी एकदमै खुसी थिए होइन। सो यो विभिन्न एक्टिभिटिजहरू प्लान गर्ने, अब फ्युचरमा पनि मैले प्लान कन्टिन्यू गर्नु।
म अलिकति यो हेल्थको, नेपालको हेल्थको कुरामा अलिकति आउन लागेको थिएँ कि खास यो फ्युचर प्लानसँग हाम्रो ठ्याक्कै लिङ्क भयो होइन।
हजुर हजुर, ए हजुर
अब यहाँले त एउटा ठुलो अपर्च्युनिटी पनि भयो नि, अब स्विडेनबाट पिएचडी गर्ने, हार्वर्डबाट ग्रान्ट, रिसर्च ग्रान्ट पाउने होइन, यो ठुलो कुरा, एउटा स्कलरको रूपमा यहीँ बसेर काम गर्ने, धेरै कुराहरू यहाँले गर्नु पनि भयो, रिसर्च पनि गर्नुभयो, सिक्नु पनि भयो, धेरै कुरा भयो भनौँ न नेपालमा।
हजुर हजुर हजुर
अहिले यो मुख्य यो रोगहरू जुन यहाँले भन्नुभयो नि नसर्ने रोगहरू भन्ने, त्यो झन् त्यो एउटा साइलेन्ट किलरको रूपमा अगाडि आइरहेको हो, यसलाई त्यस्तो भन्न मिल्छ? झन् बढी अहिले पहिलाभन्दा अहिले बढेको हो के हो सिचुएसन अहिलेको?
हजुर, एकदमै बढ्दैछ। Situation is very alarming.
Silent killer पनि भन्छ अब हो यसलाई, मैले राइट शब्द युज गरेँ कि गरिनँ भनेर?
Silent killer पनि भन्छ। एकदमै एकदमै राइट शब्द गर्नुभयो, किनभने त्यसको सिम्टम्स, डायबिटिसको फर इक्जाम्पल सिम्टम्स सुरुदेखि हुँदैनन्, थाहा नै हुँदैन।
हजुर, थाहा नै हुँदैन है।
कति केसमा मान्छे मेनी इयर्स उनीहरूलाई थाहा छैन, रेगुलर चेक गरेन भने हो।
हाम्रो नेपालीमा यहाँ प्रायः सुगर छ भन्ने चलन छ, त्यो डायबिटिज सुगर भएको चाहिँ थाहै हुन्न।
अहिले अलिकति पिपल अलर्ट भयो, किनभने यो धेरै केसेस भएको कारणले मान्छे अलिकति अलर्ट भएको, तर स्टिल धेरै मान्छे अब हस्पिटल कुन बेला जान्छन्, धेरै दुखेपछि अब टलरेट गर्नु सकेन भने हस्पिटलतिर जान्छन् अथवा डक्टरलाई भेट्नु जान्छन् होइन।
एकदम बिरामी भएपछि मात्रै।
म अलिकति दुख्छ, अब केही समस्या आयो, ठिकै छ, भोलि केही हुन्छ, अब सिटामोल खाइदिउँ, अरू केही खाइदिउँ, ठिक भएपछि।
हामी नै त्यस्तो गर्छ कति ठाउँमा, कति बेला हुन्छ नि होइन, धेरै बिरामी भइहाल्यो नि, अहिले किन हस्पिटल जाने, ठिकै छ, त्यस्तो गाह्रो भएको छैन मलाई।
हो।
हामी त त्यसो भन्छ झन् अब सर्वसाधारण सबैजना हामी भनेको मैले बुझ्ने बुझ्छ नि त, थाहा छ नि त त्यो र पनि के।
त्यही अब नसर्ने रोगको, हजुर, नसर्ने रोगको त्यही डेन्जर साइड त्यही हो, किनभने पहिलादेखि हुनसक्ला, कसैकोमा एकैचोटि बढ्दै जान्छ, सो मान्छे फिल हुन्छ, डक्टरकोमा जान्छन्। कसैकोमा धेरै लामो समय केही सिम्टम हुँदैन, तर भित्रबाट त डिस्ट्रक्सन हुन्छ त, त्यो डिफ्रेन्ट अर्गन, विभिन्न अर्गनहरू अफेक्ट हुन्छ, किनभने डायबिटिसमा त किडनी धेरै असर पर्छ, आँखा धेरै असर पर्छ।
हानिरहेको हुन्छ।
कहिलेकाहीँ त्यो किडनी फेलियर जुन छ नि अहिले नेपालमा फेरि बढ्दै जान्छ।
एकदम धेरै बढाएको छ नि डाक्टर साहब अहिले।
किडनी ट्रान्सप्लान्ट पनि गरेर छ, एक्सपान्ड गरेर छ। के कारणले? धेरै केसेस एन्ड सबभन्दा फर्स्ट कारणले डायबिटिस नै हो।
ए
त्यही भएर अब नेपाल मात्रै होइन, इन्डियादेखि संसारको पेन्डेमिक भनौँ, तर हामी नेपालको कुरा गर्दाखेरि एकदमै एकदमै धेरै।
तर यो डायबिटिज एकदम धेरै यसरी बढ्नुको कारण चाहिँ के हो त? जस्तो पहिला भनौँ न होइन, हाम्रो पहाडतिर कस्तो थियो भने हिँड्थ्यो नि त मान्छेहरू होइन, हिँड्ने सबै कुराहरू थियो।
हजुर,
त्यो डायबिटिज भन्ने हामी सानो हुँदा सुनेकै छैन के, पछि मात्रै धेरै कसरी यस्तो भयो?
अब त्यसमा विभिन्न फ्याक्टरहरू हुन्छ। अब पहिला सुरुदेखि पहिला त्यस्तो धेरै डायग्नोसिस पनि थिएन, मान्छेलाई थाहा थिएन, मऱ्यो के कारणले मऱ्यो थाहा थिएन होइन। धेरै रिमोट एरियामा त्यस्तै थियो।
त्यो पनि हो।
अहिले फेसिलिटिजदेखि लिएर हो एवेरनेसदेखि लिएर सबै कुरा, डायग्नोसिस पनि बेटर भयो।
एक्कासी मऱ्यो भन्यो, के लाग्यो भन्यो, यस्तो यस्तो थियो नि त।
यो वान साइड स्टोरी होइन। अर्को कुरा हाम्रो लाइफस्टाइल एकदमै यो सेडेन्टरी लाइफस्टाइल, खानेकुराको तपाईँ देख्नुहुन्छ त खानपिनको कुरा त पुरै चेन्ज भयो नि त।
खानपान।
अहिले नेपालीहरू के खानेकुरा खान्छ अन्त सबै फास्ट फुड, त्यो प्याकेट फुडदेखि लिएर सबै कुरा, सफ्ट ड्रिङ्कहरू बच्चा सानोदेखि लिएर त्यो चिनी कन्जम्सन is high. अनि फेरि साउथ इस्ट एसियनको मान्छेलाई के थाहा हुनु पर्यो, यो जुन हाम्रो रेगुलर डब्लुएचओले नर्म्स बिएमआई हामी भन्छौँ नि, यो हाइट एन्ड वेट नाप्ने त्यो फर्मुला युज गरेर डिभाइड गर्ने यो सिम्पल फर्मुला, यो जुन नर्म्सहरू छ सबैको लागि, यो साउथ इस्ट एसियनको लागि मिलेन।
ए।
के कारणले? यो जेनेटिकल त्यसमा कुरा हुन्छ होइन। इभन यसरी not very fat obese मान्छेलाई यो भिसरल अब्डोमेनमा जुन पेटमा बस्छ फ्याट नि, भित्रको धेरै हुन्छ। यो साउथ इस्ट एसियामा एकदमै एकुमुलेट छ अर्को नेसनालिटी भन्दा। So people within India, Nepal, Bangladesh, they at high risk of such metabolic conditions compared to others, होइन।
A.
प्लस खानेकुरा अफकोर्स। अब यहाँ एउटा कुरा मैले भन्नु चाहन्छु, भेजिटेरियनहरू धेरै हुनुहुन्छ होइन नेपालमा, इन्डियामा, तर being vegetarian doesn't mean you are having right diet। यो पनि कुरा बुझ्नु पर्यो, किनभने मान्छे अटोमेटिकली म भेजिटेरियन छु, म हेल्दी छु, it's not the same। किनभने इन्डियामा कति धेरै ओबेसिटी छ, there are many people vegetarian। Big problem, vegetarian are eating lots of sugar। या अब मासु नखानेलाई गुलियो केही दिन्छन् होइन, यहाँ पनि नेपालमा त्यस्तै छ, मिठाईहरू बढी खाने, किनभने एनर्जी त फ्याट कम खायो बेलामा त fat is giving us energy होइन।
हो नि, हो, मिठाईहरू खुवाउने, मिठाई खिर बनाउने, डेजर्ट खुवाउने भनौँ न, त्यस्तो धेरै छ।
अब मान्छे फ्याट घटाएपछि they need to get energy from carbs, so they start to eat more carbs. Carbs, simple carbs which are leading to the containing high glucose level. So यो कुरा धेरै कुरा छ, खानेकुरा plus physical activity, inactivity, especially ठुलो सहरमा बस्ने मान्छेहरू आजकल त they don't move होइन, एक्सर्साइज गर्दैन।
एक्सर्साइजै भएन क्या है, हिँड्ने पनि छैन, एक्सर्साइजै भएन, त्यो भएर पनि
फेरि एक्सर्साइज रेगुलर एक्सर्साइज हुनु पऱ्यो, Once in a week मात्रै गऱ्यो भने चाहिँ it's not enough होइन।
every day.
We need to as a brushing your teeth होइन, तपाईँ मुख धुनुहुन्छ दिनपछि होइन, खुट्टा धुनुहुन्छ दिनपछि, सेम हो, एक्सर्साइज पनि दिनपछि हुनु पऱ्यो।
त्यस्तै लाइफस्टाइललाई त्यो बनाउनु पर्यो है। यो खानपिनमा छ नि डाक्टर साहब, खानपिनमा पनि डाक्टर साहबले मैले कुरा गरेको देखेँ होइन, अन्त काहीँ यो फुड ह्याबिटको कुराहरूदेखि लिएर न्युट्रिसनको कुराहरूमा होइन, हामीहरूको चाहिँ हाम्रो जुन नेपाली खाना जुन यहाँ त बाहिर अरू नै खानेकुरा खाएर हुर्केको मान्छे नेपालमा आएपछि नेपालको हाम्रो जुन खानेकुराको छ नि ह्याबिट, त्यो कतिको मिल्दोजुल्दो के छ? बिहान बेलुका हामी त दाल भात तरकारी खान्छ नि त प्रायः सधैँ
हजुर, अब खास त नेपाली डायट त राम्रो डायट हो, तर फेरि मोडिफाइड, यो अहिलेको जुन नेपाली खाना हामी भन्छौँ नि, यो पनि मोडिफाइड हो।
हो,
यो वाइट राइस जुन आजकल नेपालीहरू खान्छन् चामलको भात, पहिला कति 40 50 वर्ष अगाडि थिएन नि त व्हाइट राइस, होइन?
चामलको भात।
हामी नेपाली डायट भनौँ, पहिलाको नेपाली डायट, त्यसमा कोदोदेखि लिएर रोटीदेखि लिएर, अब रोटी पनि मकैहरू धेरै थियो नि त।
हो, रोटी मकै सबै हुन्थ्यो।
भात पनि त्यत्रो धेरै खाँदैन थियो मान्छे। आजकल कोदो ढिँडो पनि खान्थ्यो, सो विभिन्न विभिन्न कुरा खान्थ्यो मान्छे।
ढिँडो पनि खान्थ्यो।
खास त्यो नेपाली खाना एकदमै हेल्दी। मैले सुरुदेखि नेपालमा एउटा फनी कुरा भनौँ त्यसको बारेमा, मैले आउँदाखेरि आलस नेपालमा त्यो बेलामा थिएन, किनभने पहिला पहिला आलस त धेरै खान्थ्यो, गाउँतिर धेरै खान्थ्यो।
हो नि, तेलै आलसको तेल पेल्थ्यो र तेल खान्थ्यो नि त गाउँमा।
It was very normal food. ओ अचारको लागि। त्यसपछि अब यहाँ भातभातिनीमा पसलमा एकदमै महँगो प्याक गरेर बेच्नु थाल्यो हेल्दी फुड भनेर। सो मैले because from Russia I know आलस होइन, पम्किन सिड्स त्यो सबै कुरा थाहा थियो। मैले यहाँ खोजेर पाइएन, खोजेको पाइएन।
ए
मैले सासूलाई पनि सोधेर, तर मैले त्यो आलसको टर्म थाहा थिएन, मैले बुझाउनु सकिनँ, खोइ मलाई थाहा छैन यो के हो, भोलि बुझिनँ भन्नुभएको थियो। त्यसपछि मैले पायो देखाएको, ए यो त आलस हो त, पहिलादेखि त गाउँतिर खान्थ्यो नि त। त्यसपछि समहाउ नेपालीहरू के बुझ्यो भने यो नेपाली हामी वेस्टर्नतिर जस्तो let's be like foreigner, त्यो बाहिरको खानेकुरा आउनु थाल्यो नेपालमा होइन, यो सबै फास्ट फुड आउनु थाल्यो अनि राम्रो नेपाली फुड बिर्सिसक्यो मान्छेहरू। त्यसपछि यो पम्किन सिडदेखि लिएर यो आलस बाहिरबाट जस्तो यो राम्रो फुड नेपालीहरूलाई खानुहोस् भन्नु आयो होइन। यो कुरा फ्रोजन फुड आयो, त्यो त अब लाइफस्टाइल चेन्ज भएपछि फ्रोजन फुड पनि आउँछ।
अनि फ्रोजन फुडहरू आयो है।
तर मैले भन्नु खोजेको नेपालमा आफ्नो क्रप्स यो सबै कुरा छ नि त, पहिला थियो नि त, तर सर्टन टाइमदेखि लिएर पिपल बिर्सिसक्यो। They shifted to this process food, ultra process food भन्नाले यो धेरै नपकाउने सबै अलमोस्ट रेडिमेड फुड खानु थाल्यो भने it's universal phenomenon. नेपालमा पनि त्यही ट्र्याक जानु थाल्यो। आजकल त प्याक फुड मात्रै खान्छन्, यो वाइवाई सबैतिर। मैले जुन विभिन्न रिमोट एरियामा पुगेको छु मेरो काम अनुसारले, विद्यार्थीलाई लिएर हामी कता कता फिल्डमा जान्छौँ नि रिसर्चको लागि, सबैतिर सबै के पाउँछ, सबैतिर रेड बुल, कोका कोला, वाइवाई। सर्टन ठाउँमा चिया पनि, कालो चिया पनि नपाउने, तर रेड बुल, कोका कोला र वाइवाई पाउँछन्।
अरूमा पनि ड्रिङ्कमा पनि त्यस्तो भएर रहेछ के गाउँमा। कस्तो भने पहिला पहिला त लोकल ड्रिङ्कहरू गर्थ्यो नि त होइन, कोदोको रक्सी बनाउँथ्यो कि गाउँमा होइन, अहिले पनि बनाउँछ कति ठाउँमा होइन।
हजुर हजुर
तर अब अहिले चाहिँ सबैतिर त्यो अरू नै कुराहरू के, त्यो अरू ड्रिङ्कहरू भनौँ न होइन, बियरहरू यस्तो यस्तो टाइपकोहरू, अनि हार्ड ड्रिङ्कमा पनि अरू सबै त्यस्तो, त्यो एकदमै फरक।
हजुर
त्यो भएर पनि गाउँमा अहिले गाउँको पनि लाइफस्टाइल एकदमै फरक भयो नि। एउटा त गाडी गयो होइन, अनि गाडी गएपछि के भयो त भने मलाई एकदम इन्ट्रेस्टिङ मेरो पनि एउटा कुरा सुनाउँछु ल।
हजुर हजुर
म चाहिँ नि जाजरकोट गएको कि, अनि जाजरकोट गएको अनि त्यहाँनिर लोकल अन्डा पाउँछ नि त भनेर होइन, लोकल अन्डा पाउँछ खाएँ होइन, कस्तो मिठो लाग्यो कि, ओहो लोकल भने त लोकल हो नि है, अन्डा कस्तो मिठो अन्डा भनेर। अनि भोलिपल्ट पनि अब आज पनि अन्डा नै खानुपर्छ होला, कस्तो मिठो थियो हिजो, लोकल अन्डा हो नि है हाम्रो भने।
हजुर
अनि उहाँले केही पनि भनेन। अनि तपाईँहरू अन्डा कहाँबाट ल्याउनुहुन्छ भनेर सोद्धा, कोहलपुरबाट ल्याउँछु। ए त्यसपछि भइहाल्यो म खान्न भनेर छोडिदिएको कि मैले, हुन्छ नि त्यस्तो खालको।
लोकल भएन, लोकल भएन। त्यही त।
त्यो सबै त्यस्तो भएको छ कि गाउँको चाहिँ सहरमा आउनुपर्ने यातायात भएपछि, तर सहरको कुरा चाहिँ गाउँ गयो कि त्यसले होइन, सहरको पनि जानुपर्छ, नजाने होइन, तर पनि फुडहरूमा यसले धेरै असर गर्यो।
हो एकदमै।
अरू कुराहरू डाक्टर साहब, हामीले यो फुड हेबिटको कुरा गर्दा नि के कुरा अलिकति परिवर्तन गर्नुपर्छ होला हाम्रो नेपालीहरूले?
अलिकति ध्यान दिनु पर्यो तरकारी र सागहरू बढी खानलाई। अनि फेरि नेपालमा त्यस्तो काँचो टमाटर खानु बानी छैन, स्पेसली काठमाडौँमा। गाउँतिर त खान्छन्, काठमाडौँमा बानी छैन। मैले त्यसरी अब्जर्भ गरेको छु। फ्रेस भेजिटेबल सक्नेसम्म, लाइक क्युकम्बरदेखि लिएर टमाटर, अहिले पातहरू पाउँछ होइन, काँक्रो गोलभेडाहरू यस्तै काँचो खाने।
काँक्रो गोलभेडा यस्तो कुराहरू।
के कारणले हामी पकाउनु बेलामा त्यसमा भाइटामिन सी डिस्ट्रोय हुन्छ।
ए
हामी भाइटामिन सी खानु पर्यो होइन, इम्युनिटी बढाउनलाई भन्छौँ नि, तर भाइटामिन सी जुन फ्रुट्समा पनि हुन्छ, भेजिटेबल्समा पनि हुन्छ नि त, तर when we cook it will destroy.
A
So यस्तो कुरा तपाएपछि अलिकति हामी पखालेर, राम्रो पखालेर त्यो हाइजिन एकदमै इम्पोर्टेन्ट हो होइन। बाहिर खाने अलिक अलिक कोसिस हुनु पऱ्यो, किनभने बाहिर धेरै पखाल्दैन, तर घरमा सक्नेसम्म फ्रेस खाएर प्लस बढी भेजिटेबल साग भात घटाउने, लाइक म सधैँ भन्छु हेल्दी प्लेटको कन्सेप्ट, यो सेम कुरा खानु, you don't need to change much, तर यो amount of rice which usually people consume and this much vegetable, this much of साग होइन, just change this much of rice, this much of vegetable.
धेरै तरकारी थोरै भात खाना भुजा हैन खानु पर्यो।
अनि अर्को कुरा अफकोर्स त्यसमा इकोनोमिक कस्ट पनि आउँछ। I know that potato is much cheaper than अरू भेजिटेबल्स। यहाँ के छ काठमाडौँमा स्पेसली तरकारी पकाउनु बेलामा दुईवटा सिमी, अरू सबै आलु।
आलु र सिमी।
स्कुलमा बच्चाको स्कुलमा पनि त्यही हो। मैले के तरकारी आज खाएको? आलुको तरकारी, आलुको तरकारी र भात। आलु is not a vegetable. Of course त्यो त ग्रोइङ हुन्छ as a vegetable, it's growing, तर it's not the vegetables when we look at the nutrition हिसाबले। यो भात जस्तो, सो हामी भातबाट कार्ब्स पाउँछौँ अनि आलुबाट पनि कार्ब्स।
आलु र भात खाने उस्तै उस्तै भयो।
आलु र भात खाने you are like eating double राइसको पोर्सन सेम।
carbohydrate.
हामी तरकारी आलु एज अ तरकारी भन्नु मिल्दैन न्युट्रिसन्सको हिसाबले। त्यो धेरैजनालाई थाहा छैन, मैले कतिचोटि भनेको छु, तर of course I can not reach everyone. आलु is more cheap
हामी कहाँ फेरि जेमा पनि आलु मिसाउनै पर्छ कि, जेमा पनि आलु मिसाउने।
हो, सो एटलिस्ट रिड्युस, त्यसलाई घटाउनु पर्यो तरकारीमा, तर बेटर तरकारी विदाउट पटेटो।
आलु।
अफकोर्स मैले भनेको छु अब कोस्टको कुरा पनि आउँछ, किनभने तरकारी महँगो हुन्छ, पटेटो सस्तो हुन्छ, तर मेडिसिन पनि महँगो हुन्छ, दबाईहरू पनि महँगो हुन्छ, डक्टरकोमा जानु पनि महँगो हुन्छ। एउटा भिजिट टु डक्टर होइन, डक्टरको चार्जदेखि लिएर त्यसपछि टेस्टहरू, ब्लड टेस्टहरू गर्नु पऱ्यो भने त्यो त
त्यसपछि औषधि अनि औषधिको असरहरू पनि एकदम धेरै के डाक्टर साहब। अहिले त मैले देखेको त अरू हाम्रो लाइफस्टाइल सँगसँगै अरू मेडिसिनको असरहरू पनि एकदमै धेरै पनि हुने रहेछ है, एकपछि अर्को।
मेन कुरा मान्छे लाइफस्टाइललाई ध्यान दिँदैनन्। रोग लागेपछि डक्टरकोमा जान्छ, त्यसपछि यत्रो औषधि खानु पर्यो, त्यो पनि कोस्ट बढ्छ नि त मान्छेको। बिरामी भएपछि कोस्ट बढ्छ नि त, राम्रो काम पनि गर्नु सक्दैन, अर्निङ पनि गर्नु सक्दैन होइन, डेली लाइफ पनि सपोर्ट गर्नु सक्दैन, प्लस चेकअपको लागि औषधिको लागि पैसा धेरै खर्च हुन्छ त्यो।
हो नि।
तर यो लङ टर्म इफेक्ट अब मान्छे अहिलेको मात्रै आजको दिन मात्रै सोच्यो भने त्यो कुरा देख्दैन, सोच्दैन, त्यही मेन कुरा त्यही हो।
मुख्य चाहिँ खानेकुरा र लाइफस्टाइल। अघि हामी हजुरले लाइफस्टाइल भन्दाखेरि के जस्तो आजभोलि चाहिँ एकदम टाइममा सुत्ने पनि धेरैको छैन, मोबाइल चलाउने कि यो मोबाइलले पनि धेरैको हेल्थ बिगारेको छ जस्तो लाग्छ कि मलाई।
हजुर
अबेला अबेलासम्म सुत्नु मतलब हुन्छ नि, मोबाइल खेलाएर चलाएर हामी सबै नै त्यस्तो भइसक्यो, अरूलाई के भन्ने होइन।
हजुर हजुर, यो तपाईँले एकदम इम्पोर्टेन्ट कुरा टच गर्नुभयो। मोबाइलको सुत्ने टाइम घटाउने मात्रै होइन, त्यसमा धेरै नेगेटिभ इफेक्ट छ, पोजिटिभ छ, नेगेटिभ छ। हामी अब we can not reverse it back. Mobile नराम्रो छ भन्नु पाउँदैन, सबैजनालाई मोबाइल चाहियो, त्यो नो डाउट्स। अब मोबाइल नभएको बेला हुँदैन, अब maybe there will be some other technology, तर still we can not go back. तर हामी के बुझ्नु पऱ्यो भने अब मोबाइल स्लिपिङ टाइम सबैलाई असर पर्छ। म कति कम्प्लेन आउँदैछु माई पेसेन्टहरू के भन्छन्, म एकचोटि युट्युब खोल्यो भने I am lost, 5 minute जस्तो लाग्छ, तर म हेर्छु गाडीमा 2 घन्टा, अब 2 बजी भइसक्यो राति, अब त्यसपछि बिहान उठ्नु पऱ्यो, म एकदमै टाउको दुख्ने, I am not feeling fresh होइन।
गइसक्यो।
यो कुरा धेरै हुन्छ। बच्चा झन् गाह्रो हुन्छ, किनभने बच्चालाई मोबाइल दियो भने रिस्ट्रिक्सन हुनु पऱ्यो, रिस्ट्रिक्सन हुनु पऱ्यो।
यो चाहिँ कुरा गरौँ डाक्टर साहब, किनभने नि बच्चालाई आजभोलि यस्तो धेरै मोबाइल दिन थालेको छ होइन। सानो बच्चालाई खाना खाएन खाना खाएन भनेर पनि मोबाइल दिने, अनि आफूले आफू अल्मलिनको लागि पनि बच्चालाई मोबाइल दिने होइन, त्यस्तो चाहिँ एकदम धेरै रहेछ। बच्चाले मोबाइल चलायो भने के हुन्छ भनेर भनिदिनु पर्यो अलिकति।
त्यसको बारेमा म मेरो फ्युचर प्लानको I am planning to make the program, त्यसको बारेमा कुरा गर्ने अलिक डिटेलमा, आमालाई कसरी त्यो बच्चालाई ह्यान्डल गर्ने होइन, किनभने यो पहिला हामीले एज अ पेरेन्ट्स हामी बिगार्छौँ नि बानी, त्यसपछि म के गर्नु सकेन, मेरो बच्चा मान्दैनन् भन्नु थाल्छौँ होइन।
ए। हो हो।
Responsibility in the parents hand होइन। हामी as a parents we can make a rule, आफ्नो घरमा आफ्नो रुल हुनु पऱ्यो। सपोज मेरो घरमा, हाम्रो घरमा आफ्नो रुल छ, हामी इभिनिङ टाइममा नो टिभी नो मोबाइल, कसैले हामी डिनर खानु बेलामा everyone is sitting and discussing about the day, हाम्रो के छ, अब कस्तो भयो दिनमा, के भयो के भयो के भएन, के के प्लान गरेर तर पुग्यो गर्नु सकिएन। So we have a discussion. तर धेरै आफ्नो नियम त आफै बनाउनु पर्यो, कसैले आएर अनि तिमीले यो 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 गर त हुँदैन नि त।
भनेपछि घरमा आफ्नो नियम आफैले बनाउनु पर्यो।
तर धेरैजनाले आफै बच्चालाई सानोदेखि मोबाइल दिन्छन्, त्यसपछि बच्चा will be adjusted.
हो।
हामी आफूलाई आफू पनि कन्ट्रोल गर्नु गाह्रो, बच्चालाई पनि गाह्रो, बच्चा पनि मान्छे हो, झन् उनीहरूलाई गाह्रो छ। त्यसबाट हामी आफै बिगार्छौँ बानी, त्यसपछि we are complaining. सुरुदेखि बच्चालाई फोन दिनु हुँदैन, जति तपाईँलाई गाह्रो हुन्छ खुवाउनु ठिकै छ, त्यो आफ्नो आफ्नो तरिका छ। अब यसरी अब फ्यु मिनट्समा भन्नु गाह्रो, तर पेसेन्ट हुनु पऱ्यो होइन, आफ्नो अनि आफ्नो आफ्नो रुल पनि बनाउनु पर्यो घरमा, परिवारमा, होइन, बच्चासँग एकदमै धेरै, एकदमै धेरै।
तर जे होस् त्यसले धेरै असर गर्छ बच्चाहरूलाई भन्ने चाहिँ नि होइन, मोबाइलले, किन हामीलाई नै असर गर्छ नि, ठुलो मान्छेलाई नै असर गरिरहेको हुन्छ कति कुराहरूमा।
अर्को म के थप्नु जान्छु, यो मेन्टल हेल्थको कुरा मोबाइलसँग कसरी रिलेटेड छ, त्यो स्लिप, ए सरी, A स्लिप अफकोर्स मेन्टल हेल्थलाई असर पर्छ।
एक्ज्याक्टली, म लिङ्क गरौँ भन्ने खोजी नै रहेको थिएँ म त्यसमा। होइन, please go ahead, go ahead. ए हो।
अरू के छ, यो सोसियल मिडिया जुन छ नि आजकल, पहिला त मान्छेलाई अब आफ्नो गाउँमा बस्यो, अर्कोको गाउँमा के छ, अब when you travel अब कम्युनिकेसन गर्दा मात्रै थाहा हुन्छ। अहिले हामी एकचोटि खोलेपछि सबैको कुरा थाहा हुन्छ, होइन, न्युजदेखि लिएर अब उता प्लेन क्र्यास भयो, उता के भयो के भयो, सबै एकैचोटि त्यो न्युजमा हुन्छ। यो पनि असर पर्छ मेन्टल हेल्थलाई। मान्छे एकदमै हुक, सबै न्युज हेर्नु पर्यो, सबै न्युज हेर्नु पर्दैन। हामी एकदमै सबैतिर के हुन्छ अपडेट गर्नु जरुरी नै छैन, किनभने धेरै प्रायः नेगेटिभ न्युज हुन्छ त्यसमा। हामी एउटा न्युजमा हुक भएपछि हाम्रो मेन्टल हेल्थ नेगेटिभतिर जान्छ। अर्को के छ कुरा, स्पेसली यङमा सोसियल मिडियामा सबै त्यो फोटो हेर्दाखेरि के लाग्छ, सबैले कुन किसिमको फोटो हाल्छन् सोसियल मिडियामा, राम्रो राम्रो चिटिक्क पारेर बिहा जानु बेलामा अथवा बिहाको अथवा केही पूजाको फोटो हाल्ने, राम्रो म खुसी, अथवा केही एवार्ड पायो, केही प्राइज पायो, फोटो हाल्छन्, अथवा फोटो सुटिङ पनि छ नयाँ trend, everyone is nice, beautiful, successful त्यसमा।
राम्रो राम्रो।
तर not everyone is successful, even successful people have failure, होइन, उनीहरूको पनि डाउन टाइम हुन्छ। सो when young person जुन इमेच्योर पिपल छ नि त यहाँ, उनीहरूको पनि यो बुझाइ छैन नि त। उनीहरूले यसरी दिनेपछि सोसियल मिडिया हेर्छन्, उनीहरूको के बुझाइमा छ, I am such a failure, मेरो साथीहरू त्यस्तै सक्सेसफुल छन्, म युजलेस छु, म लुजर छु, मेरो केही पनि भएन। Because we know about हाम्रो प्रब्लम, हामीलाई त थाहा छ नि त, अर्कोलाई त थाहा छैन नि त। किनभने सक्सेसफुल पिपलको सक्सेस हामी मात्रै देख्छौँ, उनीहरूको स्ट्रगल हामी देख्दैन नि त, उनीहरूको बाटो, लामो बाटो, उनीहरूले यहाँसम्म कसरी पुग्यो देख्दैन नि त कसैले। त्यही भएर यो रङ कन्सेप्ट दिमागमा बस्छ अहिलेको युथमा, म के गर्नु सक्दिनँ, I'm failure, उनीहरूले सबैजना सक्सेसफुल छन्, म गर्नु सक्दिनँ। सो त्यसबाट मेन्टल स्ट्रेस, फ्रस्ट्रेसन त्यसबाट पनि सुरु गर्छ।
अहिले एकदमै धेरै यो मेन्टल हेल्थमा, एन्जाइटीहरूमा चाहिँ कुरा पनि गर्नुपर्ने भएको छ, काम पनि गर्नुपर्ने भएको छ कि डाक्टर साहब।
हजुर
अहिले चाहिँ धेरै कुराहरूमा, किनभने अब फिजिकल हेल्थको हामीले धेरै कुराहरू गर्छौँ, जरुरी पनि छ, तर मेन्टल हेल्थ पनि त्यत्तिकै के अब यङ जेनेरेसनमा त्यस्तै छ, मिडल एजको मान्छेहरूमा त्यस्तै छ। अब हामीले सोसियल मिडिया नै हेऱ्यो भने मान्छेहरू यसै कराइरहेको हुन्छ नि, त्यो त्यत्तिकै बोलेको चाहिँ होइन, केही न केही डिस्टर्ब भएर नै बोलिरहेको हुन्छ होइन, के को कुराहरूले हानि नै रहेको हुन्छ। यो विषयमा पनि सायद अब धेरै चर्चाहरू गर्ने। अब कहिलेकाहीँ मान्छे बोल्दै बोलिरहेको मान्छे, एक्कासी बोलिरहेको मान्छे अलिक कम बोल्न थाल्यो भने पनि विचार गर्नुपर्ने रहेछ कि। कति हाम्रो त्यो साथीभाइहरूमा पनि मैले त्यस्तो भेटिरहेको छु कि अहिले।
हजुर, यो त एकदमै इम्पोर्टेन्ट कुरा। तर मलाई पहिला खानपिन कुरा, शारीरिक क्रियाकलापकोमा ध्यान बढी दिन्थ्यो। Now I am more interested in the mental health. तर तपाईँले जुन भन्नुभयो, मेन्टल हेल्थ अलग्गै हेर्नु यो अलिकति पुग्दैन, किनभने mental health is very much connected with the शारीरिक क्रियाकलाप, is very much connected with the food. हामी जुन खानेकुरा खान्छौँ नि, एकदमै कनेक्टेड छ। यसलाई अलग्गै मेन्टल हेल्थ सेपरेट इस्यु हेर्नु मिल्दैन, किनभने म सिम्पल उदाहरण दिन्छु। हाम्रो जुन छ नि पहिलाको रिफ्लेक्स, हामी जुन स्ट्रेसमा छौँ नि, होइन, स्ट्रेसको के छ फिजिकल हाम्रो बडीको रिस्पोन्स, हर्मोन प्रडक्सन, होइन, कर्टिजोल, एड्रेनालिन प्रड्युस हुन्छ, अनि सिम्पाटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ। त्यो ब्लड प्रेसर बढाउने, ब्रिथिङ फ्रिक्वेन्सी बढाउने, पल्स बढाउने, यो के को लागि? किनभने स्ट्रेसमा you need to fight or fly or run away, होइन, त्यसलाई फाइट ओर फ्लाई रिफ्लेक्स पनि हामी भन्छौँ मेडिकल साइन्समा।
ट्रमा।
हजुर, लाइक तर हामी अहिले के, अब म स्ट्रेसमा भएपछि I can not fight with anyone, होइन, I can not run away. So हामी मोडर्न लाइफमा हामी यस्तो सिचुएसनमा चुप्पा लागेर बस्नु पऱ्यो, होइन, अथवा सप्रेस गर्नु पऱ्यो, यो भन्नु मिल्दैन। So we are keeping everything inside, आफ्नो इमोसन्स, आफ्नो स्ट्रेस हामी बडीभित्र राख्छौँ। तर यो मेन्टल मात्रै होइन, it's everything is connected with the body.
Physical.
सबै एभ्रिथिङ यो साइकोसोमेटिक भन्छन्, everything will be sitting in our जिउमा बस्छ सबै।
ए, हाम्रो जिउमा, शरीरमै हुन्छ सबै कुराहरू।
हाम्रो जिउमा, हाम्रो मेन्टल, हाम्रो लाइक मेन्टल हेल्थमा पनि हुन्छ। सो हामी फिजिकल एक्टिभिटी नगर्नेको कन्सिक्वेन्स हुन्छ। So we are not moving, we are not releasing this hormonal जुन इफेक्ट छ नि हाम्रो बडीमा। मैले के सबैलाई सिम्पल सिम्पल सजेसन दिन्छु, तपाईँको पैसा छैन फिटनेस क्लब जाने, जिममा जाने पैसा छैन, टाइम छैन, when you in stress, just run around अथवा आफ्नो रुममा डान्स गरौँ, 5 मिनट्स डान्स, दौडिने, इभन उफ्रिने, अलिकति फिजिकल एक्टिभिटी गऱ्यो भने you will feel that you feel relieved, because we are not moving.
ए, वरिपरि दौडिने अथवा घर।
दिने पछिको मुभमेन्ट एकदमै कम छ, होइन? अथवा मर्निङ वक मात्रै गऱ्यो भने throughout the day people are sitting in the office अथवा यसरी बसेर, तर throughout the day there will be lots of stress. So it's just very simple one side of the story, होइन? तर everything is connected. So social मिडियादेखि लिएर हाम्रो स्लिपिङ प्याटर्नदेखि लिएर खानपिनको बानीहरू, शारीरिक क्रियाकलापको बानी, मेन्टल अब कल्चर अफकोर्स एफेक्ट गर्छन्। So we know there many डिस्क्रिमिनेसनको कुरा मेन्टल हेल्थलाई असर पर्छ। It's very broad issue, तर समहाउ अहिलेसम्म एकदमै निग्लेक्टेड छ नेपालमा पनि, अरू देशमा पनि एकदम निग्लेक्टेड छ, नेपालमा मात्रै होइन। त्यसलाई एकदमै अहिले ध्यान दिनु पर्यो, पहिला पनि ध्यान दिनु पर्यो, तर एकदमै फोकस गर्नु पर्यो।
हजुर, कस्तो महत्त्वपूर्ण कुरामा हामीले प्रवेश गर्दा गर्दै अब हाम्रो सक्ने बेला हुन लागिसक्यो कि डाक्टर साहब। अब हामी करिब करिब कार्यक्रमको अन्तिममा छौँ होइन साहब? अलिकति केही कुराहरू केही भन्न चाहनुहुन्छ?
अब के भन्ने, मैले हामी सुरुदेखि अब एबाउट नेपाल स्टार्ट गरेको छौँ, होइन? I want to thank this country. Like usually I'm saying, मेरो आमा रसिया हो, मेरो बुवा नेपाल हो, यसरी जस्तो, होइन? म रसियालाई माया गर्छु, नेपाललाई माया गर्छु। म नराम्रो कुरा पनि बुझ्छु, सबैतिर नराम्रो गाह्रो कुरा पनि हुन्छ, तर आफ्नो आमा बुवालाई त गाली गर्नु मिल्दैन, होइन? हाम्रो आफ्नो बुवाले तिमीलाई जीवन दियो, हुर्कायो, जै जै थियो उनीहरूको उहाँकोसँग हामी त्यही पायो कुरा। So my message will be, let's see the beautiful part of our countries. Let's see the beautiful part of our families. Let's see the beautiful part of ourselves. किनभने सबैजनाको आफ्नो स्ट्रेन्थ र लिमिटेसन छ। We are people, everyone has limitation, everyone has a strength. अनि ध्यान दिनु पऱ्यो, आफ्नो स्ट्रेन्थमा ध्यान दिनु पऱ्यो, त्यसमा फोकस गर्नु पऱ्यो, किनभने अहिले टिमवर्क एकदमै इम्पोर्टेन्ट छ। के कारणले म आफ्नो लिमिटेसनमा एकदमै एम्फसाइसिस गर्नु पऱ्यो भने I will be losing my strength. तर when we are within the group, we can do better together. मेरो आफ्नो स्ट्रेन्थ म अगाडि बढ्दै जान्छु, अर्को मान्छे आफ्नो स्ट्रेन्थ अगाडि बढ्दै जाने। So all these things will give you the idea that how to move ahead, होइन? अनि एकचोटि फेल भएपछि माइनसमा जानु पर्दैन, किनभने all successful people have a lots of failure in the past and सबैजनाको आफ्नो स्टोरी हुन्छ।
failure स्टोरिजहरू उहाँहरूको पनि धेरै हुन्छ, हो नि।
So those who are in the top, those who are shining now, they have their long story. So त्यो स्टोरी पनि पत्ता लगाउनु जरुरी छ। I think it's important to share. तर सबैजनाले बुझ्नु पऱ्यो भने if you fail once, it doesn't mean you are failure or you will not get to your dream. So just dream and do. Not only dream, but do the action towards the dream.
Thank you very much. Thank you for coming and sharing your experience, knowledge. Thank you, Dr.
Thank you very much for inviting me.
Sahab. Thank you.
खुसी लाग्यो।